फट्याङ्को नि पराकाष्ठ हुन्छ नि एउटा त है। अहिले त युद्धविराम त भनेका छन्, अब हिजो राति युद्धविराम भने ट्रम्पले ल्यायो भने अनि हिजै फेरि त्यहाँ उल्लङ्घन भयो भनेर पनि कुरो सुरु भइसक्यो। आणविक शक्ति हुन् दुइटा, एउटा कुन चाहिँ पागलले भारतमा होस् या पाकिस्तानमा होस्, एउटा पागल जर्नेलले ठोक्दिए साह्रै एटम बम भनेर भन्यो भने के गर्नुहुन्छ? सिपाही हो, बुद्धि त्यस्तै हो होइन होइन गरिदियो भने के गर्नुहुन्छ तपाईँ भोलि? पशुपति समेतलाई ध्वस्त पारेको। अहिले तपाईँ पशुपति मन्दिर जाँदाखेरि त्यो मूल ढोका छ नि, त्यो मूल ढोका आउनु करिब चाहिँ 15-20 मिटर अगाडि देब्रेपट्टि होइन, त्यहाँ शङ्कराचार्यको र उसको शिष्यहरूको चाहिँ मूर्तिहरू राखेको छ नि, सम्झिनुहुन्छ? कुनै बेला हेर्नु होला त्यो है। त्यहाँ एउटा शिवलिङ्ग ठुलो छ क्या, त्यो शिवलिङ्ग शम्सुद्दिनहरूले उ गरेको, त्यसलाई त्यो ध्वस्त पारेर उ गरेको थियो। मन्दिरमा गएर अहिले तपाईँ कोटी होम एउटा गर्नुहोस्, करोडौँ उठ्दो रहेछ। एउटा नाति स्कुल खोल्छु भन्यो भने कोही पैसा उठ्छ? उठ्दैन। यो समाजको हाम्रो चाहिँ समस्या हो क्या। यस्तो सिज फायर भयो मतलब पत्याउनै सकिनँ। हिजोसम्म रकेट हान्दै थियो, अहिले चाहिँ एकाएक ट्रम्पले भनेर त्यो पनि कसरी भारत र पाकिस्तानले, भारत जस्तो ठुलो देश, पाकिस्तान जस्तो ठुलै देश हो नि त त्यो त, तिनीहरूले यसरी ट्रम्पले भन्दैमा चाहिँ गाजामा इजरायललाई प्यालेस्टिनले मानेको छैन, युक्रेनमा रुस र युक्रेनले मानेकै छैनन्, अरू कतिपय ठाउँमा चाहिँ मानेकै छैनन्, ट्रम्पलाई लोलो पोखाइरहेछन्। पाकिस्तान र भारतले मान्नुपर्ने के कारण भन्ने मैले चाहिँ बुझिनँ क्या। पाकिस्तान र भारत दुइटै चाहिँ अमेरिकी चाहिँ सैन्य हतियारमा आश्रित छन्। यो हतियारै एउटा कारण हुनुपर्छ, नत्र अमेरिकाको कहीँ पनि त्यो लिभरेज छैन क्या। अब गाजामा इजरायलसित छैन, उहाँ युक्रेनमा छैन जेलेन्स्कीसँग भने यो भारत जत्रो राष्ट्र र पाकिस्तान जस्तो राष्ट्रमा चाहिँ कसरी भयो यो?
अब नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ पूर्व मन्त्री प्राज्ञ व्यक्तित्व दिपक ज्ञवाली सर, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा।
जय होस्।
विषयवस्तुको उठान चाहिँ यहाँसँग राष्ट्रिय विषयवस्तुहरू सहित अन्तर्राष्ट्रिय विषयवस्तु पनि थुप्रै ज्ञान छ। आज चाहिँ पूर्ण रूपमा म अन्तर्राष्ट्रिय विषयवस्तु, खास गरिकन केही अगाडि पहलगाममा त्यहाँ हिन्दूमाथि छानी छानी पाकिस्तानको एउटा आतङ्कवादी सङ्गठनले जसरी त्यहाँ हिन्दूहरूलाई मार्यो, अब तत्पश्चात भारत र पाकिस्तान युद्धमै जानुपर्ने परिस्थिति सिर्जना भयो अरे युद्धमै गए। अब अहिले हामीले कुराकानी गर्दै गर्दाखेरि पनि युद्ध विरामका कुराहरू आइरहेछन्, उल्लङ्घन कुराहरू पनि आइरहेछन्। यसमा म जान्छु। यसको सुरुवात चाहिँ म हिन्दूमाथि त्यहाँ छानी छानी आक्रमण हुनुपर्ने कारण के रहेछ?
हुन्छ, यसैमा कुरो गरौँ आज है, अलिक पछाडि जानुपर्छ।
हजुर प्लिज।
अब यो धार्मिक कुरा झन्डै 2000, 3000, 3500, 4000 वर्ष पछाडि पनि जानुपर्ने स्थिति छ क्या होइन, त्यो बुझ्न। त्यसैले अन्तको कुरो पहिले नै भनौँ न। अहिले त युद्धविराम त भनेका छन्, अब हिजो राति युद्धविराम भने ट्रम्पले ल्यायो भने अनि हिजै फेरि त्यहाँ उल्लङ्घन भयो भनेर पनि कुरो सुरु भइसक्यो। अब यिनीहरू दुईवटा बसेर त्यहाँ छलफल गर्ने भनेका छन्, कहिले गर्छन्, के गर्छन्, त्यहाँ के के वार्तामा चाहिँ नि सहमत हुन्छन्। यो इन्डस सम्झौता पानीको चाहिँ नि भारतले चाहिँ नि मान्दिनँ भने अब त्यो मान्ने हो कि फेरि भारतले कि नमान्ने हो कि, यो असाध्यै जटिल कुरा अगाडि छन् क्या। त्यसैले यी जटिल कुराहरू चाहिँ यी खालि नेताहरू दुईवटा देशका बसेर मात्रै हल होला जस्तो लाग्दैन, किनभने यिनीहरूले विगत 70-80 वर्ष भइसक्यो होइन, हल गर्न सकेका छैन होइन।
हजुर
त्यसैले यसको पछाडि जानुपर्छ है।
हजुर।
अब पछाडि जाँदाखेरि कहाँसम्म जाने भन्ने पनि समस्या आउँछ क्या। पहिले त ब्रिटिस भारतबाटै सुरु गरौँ न। ब्रिटिस भारतभन्दा अगाडि, ब्रिटिस भारत त करिब 200 वर्ष जति 1947सम्म जब ब्रिटेनले भारत छोड्यो नि, अब त्यो बेला चाहिँ नि गान्धी त्यसको विरोधमा थिए है, यो धर्मको आधारमा चाहिँ छुट्याउने देशलाई भनेर। तर बेलायतीलाई चाहिँ नि डिभाइड एन्ड रुल भन्ने उसको चाहिँ हुन्छ, दुइटालाई फरक पाऱ्यो भने दुइटालाई लडाएर आफू राज्य गर्न सकिन्छ भने बेलायतीको पुरानो सिद्धान्त हो यो होइन। त उसले चाहिँ मुसलमान पाकिस्तान र चाहिँ हिन्दू यो चाहिँ नि
हिन्दुस्तान।
इन्डिया भन्यो क्या। अब फेरि यहाँ समस्या चाहिँ इन्डिया यो नाममा क्या। अब यसमा समस्या के छ भने पाकिस्तानले चाहिँ छुट्टिएपछि पाकिस्तान भन्यो आफूलाई होइन, उसले साँच्चै आफूलाई हिन्दुस्तान भन्नु पर्थ्यो क्या, इन्दस। किन इन्दस खोला त उसको पुरै झन्डै झन्डै पुरै पाकिस्तान भएर त इन्दुस खोला गएको छ, सिन्धु नदी, सिन्धुस्तान भने भए हुन्थ्यो या हिन्दुस्तान भन्छ अङ्ग्रेजीमा होइन होइन। अब इन्डिया भन्ने नाम त इन्डसबाट आएको हो नि होइन, जसको एकदम कम भाग मात्रै त्यो माथि काश्मीरतिर अलिकति चाहिँ नि होला, तर यो त गङ्गा नदी र भनौँ न कावेरी नदीहरू भएको ठाउँमा चाहिँ यसलाई गङ्गास्थान भन्नुपर्ने हो। अब भारतले चाहिँ आफूलाई बेलायती नाम इन्डिया राख्यो, अहिले भारत भन्न खोजिरहेछ होइन, तर नाम त इन्डिया हो नि है। उता पाकिस्तानले चाहिँ नि त्यो इन्डस आफ्नो हुँदाहुँदै पनि इन्डिया भन्ने नाम उसले राखेन, उसले चाहिँ नि पाकिस्तान, पाक भने चाहिँ नि पवित्र पवित्र स्थान, मुसलमानहरूको पवित्र स्थान भनेर नाम राख्यो। अब यतापट्टि पश्चिम पूर्व बङ्गाल पनि मुसलमानको बाहुल्य भएको हुनाले त्यसलाई पनि छुट्याएर इस्ट पाकिस्तान, पूर्व पाकिस्तान भनियो, जुन सन् 71मा चाहिँ नि भाषाको कारणले, धर्मको कारणले होइन कि भाषाको कारणले, पश्चिमाहरू उर्दू पन्जाबी बोल्ने, पाकिस्तानीहरू यताका बङ्गाली बोल्ने, यिनीमाथि शोषण भयो भनेर मुजिबुर रहमान यिनीहरूले चाहिँ नि उ गरे, इन्दिरा गान्धीले त्यसमा चाहिँ नि ठुलो उ गरिन् र बङ्गलादेश जन्मियो होइन। यो त हामी धेरैले देखेको कुरा हो, भोगेकै, हामी त बाँचेकै थियौँ त्यो बेला होइन, देखाएको थियौँ होइन। त यहाँ के देखियो भनेदेखि चाहिँ नि अब गान्धीले त्यो मानेका थिएनन्, यसरी धर्मको आधारमा छुट्याउन मिल्दैन भने। बेलायत भारत पनि त धर्मको आधारमा त छुट्टिया थिएन नि, मुसलमान र हिन्दूहरू सँगै बसेका थिए त्यहाँ होइन। र यति धेरै यो के भने मिसिएर बसेका थिए, जस्तै अहिले नेपालमा पनि त्यही सिचुएसन समस्या छ नि त, बहुजातीय राज्यहरूमा है। अब नेपालमा पनि अहिले भनौँ न कुनै एउटा जातको चाहिँ नि नामबाट चाहिँ त्यो राज्य बनाउनै नसकिने छ। अहिले पूर्वमा त्यही प्रश्न आइरहेको छ नि त होइन, किन कोशी प्रदेश नभन्ने, जात कुनैको नाममा राख्ने। अब यहाँ समस्या के छ भने कुनै जातको नाम राख्दाखेरि जसरी तपाईँले बाउन्ड्री बनायो भने त्यो जातको चाहिँ त्यहाँ जनसङ्ख्या 30% भन्दा बढी हुँदो रहेछ क्या। अब 70%ले मान्दैन, अब गर्नुहुन्छ कि अब 70%मा 50औँ जात छरिया हुन्छन् होइन। यो समस्या त आयो नि। अब यहाँ पनि त्यस्तै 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 समस्या आयो है। अब यहाँ कस्तो देखियो भने बेलायत भारतको चाहिँ अब कसरी आयो भन्दा त्योभन्दा अगाडि फेरि जानु पऱ्यो है। मुसलमान भारत, बेलायत भारत 200 वर्ष जति भयो है, त्योभन्दा अगाडि झन्डै 700 वर्ष त है चाहिँ नि मुसलमान भारत थियो। र मुसलमान भारतमा पनि हामीहरूको चाहिँ एउटा गलत के छ, गलत भने हामीले यसो भन्दा मुगल साम्राज्य भन्छौँ नि है। मुगल साम्राज्य त त्यो 700 वर्षमा त करिब 200 मात्रै चान्चुन वर्ष हो। त्योभन्दा अगाडि है अब मोहम्मद 500 कतिमा आएका हुन् होइन इस्वी होइन। त्यसपछि एकदम फैल्यो मुसलमान धर्म है। भारतमा चाहिँ, भारत भनौँ इन्डिया भनौँ होइन, यो भेगमा सिन्धप्रति चाहिँ नि अरबहरूले चाहिँ नि मोहम्मदकै टाइमदेखि यो बिन कासिम भन्ने छ क्या होइन, मोहम्मद बिन कासिम होइन, उनले चाहिँ सिन्धमा एट्याक गरेर अलिकति कङ्कर पनि गरिसकेको थियो। यो चाहिँ कहिले भनेदेखि यो चाहिँ करिब 712तिर, सन् 712तिर होइन। अब त्यस्तो त भइरह्यो। सबभन्दा ठुलो आक्रमण भनेको चाहिँ नि मोहम्मद गजनीले गरेका हुन्। सन् 1000देखि सन् 27 जतिसम्म, 1027सम्म, 27 वर्ष करिब 17वटा त ठुलै, झन्डै झन्डै सानोतिनो गरेर 25वटा एक्सपिडिसन उनले त्यहाँ अट्याक गरेका हुन्। सोमनाथको मन्दिर ध्वस्त पारेका छन् त्यो बेला, अनेक गरेका छन् क्या होइन यो मोहम्मद गजनीले होइन।
त्यो चाहिँ हजार त्योभन्दा अगाडिको फेजमा हजुरसँग ऊ छ कि छैन सर? जस्तो मैले यहाँ जान्न खोजेको चाहिँ आतङ्कवादसँग भारत यो अथवा हिन्दू कसरी जोडिँदै गर्छन्। अब हाम्रो त फेरि कस्तो भने सनातनी परम्परा, हाम्रो वेद उति बेला भगवान्ले बोलिदिएदेखिका कुराहरूबाट जोडियो। भारत अथवा भनौँ इन्डिया अथवा हिन्दुस्तान जे नाम छ यो नाम त पछि जोडियो होला, यो भूमिको सीमा पछि गरियो होला, तर त्योभन्दा अगाडि नै हाम्रो देशको नाम अथवा हाम्रो त उति बेलाका भेगको नाम उति बेलादेखि नै जोडिएर आएको थियो भने यहाँभित्र अनि अब यो हिन्दू मुसलमान यो अनि त्यस पछाडि बटवारा र अनि त्यस पछाडिको आतङ्क यो कसरी फैलिएछ सर?
हो भेगको नाम भनौँ न। हो, अब हिन्दूको नै पनि हेर्दाखेरि भनौँ न, अब त्यो भनौँ न 4000 वर्ष जति अगाडिदेखि नै भरत वंशले सबैलाई चाहिँ जोडेर ल्याए भन्छन् नि होइन है। यो चाहिँ फलाम युगभन्दा अगाडि त्यो पित्तल युग भन्छ नि, ब्रोन्ज एज हो, त्यो बेला भएको हो त्यो है। र त्यसमा यो सञ्जीव सन्याल भन्ने एउटाले राम्रो अध्ययन गरेका छन्, यो अहिले मोदीसित नजिक छन् क्यारे एडभाइजर, उनी इकोनोमिस्ट हुन् तर हिस्ट्रीको पनि अध्ययन गरेका छन् है। उनले के देखाएको छन् भने राम्रो छ, यो युट्युबमा पाइन्छ खोज्यो भने है, सञ्जीव सन्याल भनेर। उनले के भन्छन् भने भरतले अरू जातहरू थिए त्यहाँ होइन, 10वटा अरू जात भन्छन् क्या होइन, दशरन्जा भन्छन् क्या, त्यो दशरन्जालाई उनले आधिपत्य जमाए लडाइँ गरेर भरत वंशले है। त उसले गरेपछि अब राजनीतिक रूपमा सैनिक रूपमा चाहिँ दबाएपछि त दबिएकोलाई त दासै भन्छन्। साँच्चै भने एउटा ग्रुप त दासै नाम रहेछ क्या होइन, एउटा ग्रुपको चाहिँ त्यो है। तर अब त्यसलाई पछि दास भनेर चाहिँ हामीले चाहिँ यस्तो भन्छौँ होइन, उन त उनको राज्य थियो, दासहरूको आफ्नै राज्य थियो है। तर त्यो हुँदाहुँदै पनि यो अब्राहमी धर्म जुन इस्लाम, क्रिस्चियनिटी र यहुदी धर्म जुन मरुभूमिमा जन्म्यो नि होइन, त्यसको फरकमा हाम्रो के छ भने म बताउँ, यहुदीहरूको र चाहिँ नि मुसलमानहरूको र क्रिस्चियनले पनि के गर्यो भने उनी अब मरुभूमिमा जन्मे हुनाले त्यो कर्मकाण्डी पक्ष धर्मको बलियो हुँदो रहेछ, त्यो जमात, यो धार्मिक हाम्रो जमात भन्ने क्या, किनभने मरुभूमिमा एक्लै तपाईँ बाँच्न गाह्रो हुन्छ क्या होइन, मरिन्छ, त्यो पानी छैन हुन्छ, समूह भयो भने एउटा एकले एकले अर्कोलाई हेर्ने भन्ने सायद त्यसले गर्दा होला होइन।
हजुर।
यी धर्महरूमा समूह भने असाध्यै ठुलो कुरो हो क्या है। अब हाम्रो त अब गयो जङ्गलमा कन्दमूल खाएर एक्लै बस्यो भने केही फरक पर्दैन होइन। तर त्यहाँ के भइदियो भनेदेखि चाहिँ नि त्यो समूह बनाउँदै क्रममा लडाइँ पनि भयो, त्यस्तै लडाइँ भएको छ भरतहरूको जस्तै। त्यो लडाइँ हुँदाखेरि के हो भनेदेखि जसको हरेक जातको आफ्नो आफ्नो देउता हुन्थे, कुलदेउता है। एउटा जातले अर्कोलाई दबाएपछि चाहिँ उसको धर्म मेटेर जसले जित्यो उसैको धर्म लिनुपर्ने स्थिति रहेछ है। त्यसैले अल्लाह भने चाहिँ नि एउटा जातको थियो त्यो मदिना मेक्कातिरको जातको, उनले सबै अरबहरूलाई चाहिँ जितेपछि अब अल्लाह मात्रै मान्ने, अरू मान्न पाइँदैन भनेर। नत्र पहिले त्यो जुन मक्कामा चाहिँ त्यो काबा काबा काबाला काबा के भन्छ नि त्यो कालो ऊ होइन, त्यहाँ सबै जातले आफ्नो देउता ल्याएर पूजा गर्थे क्या है। अब मोहम्मदले सबैलाई उ गरिसकेपछि अब अल्लाह मात्रै हो, अरू सबै धर्म होइन, देउता होइन, अब अल्लाह मात्रै देउता हो। यहुदीले पनि त्यही गरे, यावे भन्छन् उनले देउतालाई होइन। अरू 12वटा उनका चाहिँ त्यस्ता जात थिए, तिनलाई सिद्ध्याएपछि त्यो इजरायल भन्ने जातले चाहिँ नि अब यावे मात्रै देउता हो भने क्या। क्रिस्चियनहरूले पनि जिजस मात्रै देउता भन्छ नि होइन। अहिले यो नयाँ पोप आएको छन् नि, लियो the 14th अहिले छानिए नि है, उनी अगस्टिनियन धर्मका हुन् है। अहिले पोप फ्रान्सिसको विरुद्धमा, पोप फ्रान्सिस जो मरे नि होइन, उनको विरुद्धमा धेरै अहिले कुराहरू आइरहेछन् क्या। के भन्छन् मान्छेहरू भनेदेखि चाहिँ नि त्यो चाहिँ कट्टर क्याथोलिकहरू, पोपले त्यो फ्रान्सिसले गल्ती काम गरेको थियो है, जिजस मात्रै देउता हो, तर उनले ल्याटिन अमेरिकाको चाहिँ नि यो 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 हाम्रो जस्तो यो यो झाँक्री साँक्रीहरूको हुन्छ नि आफ्नो आफ्नो त्यो देउता सेउताहरू होइन, पाचामामा भन्ने हुन्छ क्या यो दक्षिण अमेरिकामा, यो पेरु सेरुमा त्यो आदिवासीहरूले मान्ने देउता, त्यो देउतालाई भ्याटिकनमा ल्याएर त्यहाँ पूजा गर्दाखेरि उसले सबैलाई चाहिँ आशीर्वाद दिएको छ क्या। यो एकदम अधर्मी क्रिस्चियन विरुद्धको भनेर पोप फ्रान्सिसको अगेन्स्टमा थुप्रो अहिले आइरहेको छ त्यस्तो कुराहरू है। त यिनीहरूको चाहिँ त्यस्तो थियो, जबकि हाम्रो त्यो भरत वंशमा चाहिँ अरूलाई चाहिँ सैनिक रूपमा चाहिँ पराजित भएपछि सबैको देउतालाई चाहिँ अग्निकुण्डको वरिपरि राखे। त्यसैले हामीले 33 कोटी देउता भन्छौँ नि,
ए हाम्रो 33 करोड पुगेको त्यही भएर
33 कोटी देउता होइन भने सबैको ल्याएर राख्यो क्या। एउटै देउता त एउटै हो, तर सबले आफ्नो आफ्नो हिसाबले पूजा गर्छन्, सबको देउता ल्याएर राखेर सबैको पूजा गर्ने केही छैन।
पराजित भए पनि सब।
कुमार, गणेश, वरुण यी सबै कोही ईशान कोणमा कोही के कोणमा त्यो अग्निकुण्डमा होम गर्दै राख्ने, सबैलाई राख्ने है। अब त्यो कुरो हाम्रो अहिले पनि देख्नुहुन्छ तपाईँ यहाँ नेपालमा काठमाडौँमा पनि होइन। जस्तै भनौँ न, मल्ल राजाहरूले लिच्छवीहरूलाई पराजित गरेपछि होइन, सायद लिच्छवीहरूलाई दास बनाए होलान् होइन। अब भनिन्छ, अब यो इतिहासविदहरूले राम्रोसँग अध्ययन गर्ने, मैले सुनेको कुरो होइन, राम्रै जानकारहरूबाट चाहिँ नि, जो अब भनौँ न तपाईँलाई पराजित गरेपछि त तपाईँलाई राम्रो स्थानमा तपाईँलाई अञ्चलाधीश सिडिओ त कसैले बनाउँदैन नि, दासै बनाउँछ, फोहोरै उठाउन लगाउँछ है। त्यसैले नेपालमा पोडे भन्ने जुन काठमाडौँको समूह छ त्यो साँच्चै भने लिच्छवी राजाहरू हुन् क्या है। अब उनलाई दास बनाइयो, फोहोर सङ्कलन गर्ने काममा लगाइयो, तर उनको देउतालाई चाहिँ ठाउँ दियो है। बालकुमारीमा जानुहोस्, त्यहाँको चाहिँ सञ्चालक गर्ने चाहिँ नामै हेर्नुहोस्, त्यहाँ सञ्चालक गर्ने चाहिँ फलानु फलानु पोडे भनेर लेखाएको छ है। भारतीयहरूलाई यो कुरो मैले सुनाउँदाखेरि टुवा पर्छन् कि अहिले, किन भारतमा चाहिँ दलितले मन्दिर, त्यो पनि बालकुमारी जस्तो मन्दिर, स्व भगवती यतापट्टिको इन्द्रायणी मन्दिरमा त्यही छ है। भने दलितले पुजारी हुन सक्ने भने बङ्गलामुखीमा खड्गीहरू छन् पुजारी होइन, त्यो सम्भवै छैन भारतमा क्या, हामी कहाँ छ होइन। किन हामी त न मुसलमानको अन्तर्गत न बेलायतीको अन्तर्गत भए हुनाले हाम्रो परम्परा त चलिआएको छ। यो सन्यालले यो देखाउँछन् कि हाम्रो परम्परामा चाहिँ नि सबैलाई मान्ने। अब यो कुरो अर्को आजको युगको एउटा जोडिहालौँ यहाँ निस्किएपछि है, फेरि पछि बिर्सिन्छ क्या है। रामकृष्ण परमहंस यो युगको चाहिँ नि धेरैले अवतारै मान्छन् होइन, मैले पनि मान्छु है। त उनको प्रमुख चाहिँ नि शिष्य विवेकानन्द स्वामी है।
त रामकृष्ण परमहंसले के भने पहिले त कालीको उनी भक्त, कालीको चाहिँ गर्दा गर्दा उनले प्रत्यक्ष कालीको दर्शन पाए दक्षिणेश्वर कलकत्तामा होइन। अनि कालीको दर्शन पाइसकेपछि एक दिन के पर्यो भने उनी त एकदम माथिको लेभलको सन्त परे होइन। अनि एक दिन चाहिँ नि एउटा वेदान्ती टोटापुरी भन्ने जोगी है आए। यसले हेरे, यो तिमी त एकदम माथिको चाहिँ नि आध्यात्ममा पुगेर रहेछौ, तिमी वेदान्त सिक्न चाहन्छौ भने क्या। रामकृष्णले किन नसिक्ने भने होइन। अनि वेदान्त भनेको निर्विकल्प ब्रह्मको के अरे उ गर्ने पूजासुजा भनौँ, पूजा मान्यता राख्ने, यो सविकल्प, काली शिव विष्णु सबै सविकल्प, यो निर्विकल्प। रामकृष्णले निर्विकल्प ब्रह्माको पनि साक्षात्कार गरे है। त्यसपछि रामकृष्णलाई के लाग्यो भने अरू धर्म पनि छ, अब बेलायतीहरूको त यो राजधानी नै थियो कलकत्ता होइन, यो क्रिस्चियन भने के रहेछ भनेर उनले क्रिस्चियन गुरु समातेर क्रिस्चियनै भएर क्रिस्चियन परम्पराअनुसार साधना गरे। अब ठुलो साधनामा आफू पहिले नै यो दीक्षित भइसकेका हुनाले क्रिस्चियन साधनामा पनि उनले चाहिँ नि क्राइस्टकै प्रत्यक्ष अनुभव गरे। त्यो छ उनको उसमा हेरेर पनि है। र उनले भने होइन यो पनि धर्म नै रहेछ, आखिर फरक ठाउँमा जन्मेको र आएको, तर यो पनि उही धर्म हो, उही हाम्रो चाहिँ नि सबैलाई अग्निकुण्ड वरिपरि ठाउँ दिनुभएको छ। त्यसपछि उनी मुसलमान पनि भएको छ है, र मुसलमान धर्म प्र्याक्टिस गरेपछि नि यो पनि धर्म नै उही रहेछ आखिर भन्नेमा गएका छन् क्या। यसले गर्दाखेरि विवेकानन्दले के भन्छन् भने उनको प्रमुख शिष्य, हामी हिन्दूहरूले एउटा चाहिँ शब्द छ नि अहिले चाहिँ एक सहिष्णुता राख्नुपर्छ, धार्मिक सहिष्णुता भन्ने, टलरेन्स भन्ने शब्द हो अङ्ग्रेजीमा क्या त्यसलाई है, सहिष्णु होइन। कुरा त ठिक हो, यो सहिष्णु हुनुपर्छ। उनले भन्छ यो ठिक शब्द होइन। सहिष्णु टलरेन्स भनेको त के हो भने तिम्रो त तिमी बेकुफ हौ, तिम्रो धर्म धर्मै होइन, तर म तिमीलाई सहिष्णुता राख्छु भने हो क्या त्यो। विवेकानन्द भन्छ त्यो गलत हो, सहिष्णुता होइन, एक्सेप्टेन्स, मान्यता राख्नुपर्छ। You should accept. अरू धर्म पनि त्यो भनौँ न अन्तिम चाहिँ नि ईश्वरमा ईश्वर प्राप्त गर्ने त्यो पनि साधन हो। फरक ठाउँमा फरक जातिहरूमा जन्म्यो होला, तर त्यो पनि साधन हो भने एक्सेप्ट गर्नुपर्छ, टलरेट गर्नु हुँदैन भन्छौँ होइन। टलरेट गर्ने भने त तिमी बेकुफ हो, तर चाहिँ म टलरेट गर्छु कि हुँदैन, एक्सेप्ट गर्नुपर्छ है। त्यसैले हामीहरूको चाहिँ नि यो के हो भनेदेखि यो परम्परामा एक्सेप्टेन्सै हो, सबै धर्मलाई एक्सेप्ट गर्नुपर्छ। अब मुसलमानहरूमा र क्रिस्चियनमा र यहुदीमा यो छैन हेर्नुहोस् है। र अहिले ज्वलन्त जुन अहिले भारत पाकिस्तानको हामी कुरो गरिरहेछौँ नि, त्यहाँ कता कता अब भनौँ पहलगाममा चाहिँ नि खोजी खोजिकन चाहिँ नि हिन्दू भन्ने थाहा पाएपछि मारेको छ, सोधेको छ, कलाम भन भन्छ, कलाम भन्न नसकेपछि कट्टु फुकाल भनेर त्यहाँ चाहिँ सर्कमसिजन गरेको छ कि छैन होइन भन्ने त्यो हेरेर अनि गोली ठोकेको छ होइन। त यसले गर्दा अहिले भारतमा चाहिँ नि त्यो भित्रैदेखि एउटा चाहिँ ऊ आएको छ क्या होइन, जुन पहिले थिएन त्यस्तोमा होइन। पहिले त यो एउटा टेररिस्टले गर्यो यताउता गर्यो भन्ने, अहिले त्यसमा रङ चाहिँ अर्कै थपिएको छ। यो त्यति चाँडै जाला जस्तो मलाई चाहिँ लाग्दैन क्या,
भनेको यो विषय यथास्थितिमा सल्टिँदैन।
यति चाँडै सके।
यो उति बेलादेखि त्यसरी कुनै न कुनै कोणबाट आएको रहेछ भने यहाँनिर जस्तो अब अहिले चाहिँ यो यति धेरै आक्रोशित हुनपर्ने चाहिँ यो हाम्रो अथवा यो हिन्दूहरूले खास गरी मुसलमान समुदायमाथि चाहिँ नि कुनै न कुनै कोणबाट पेल्दै पेल्दै आएको भएको कारणले हो कि होइन भने हामी चाहिँ के भनेर पढ्छौँ भन्दा वसुधैव कुटुम्बकम, मातृदेवो भव, पितृदेवो भव, यी सबैलाई मान्दै हामी पढ्छौँ यहाँ। अनि इन रियालिटीमा चाहिँ फेरि अब यो चाहिँ सहना भवतु भनेर हामी यो मोडलमा पनि जान्छौँ, अनि सर्वे भद्राणी पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भनेर त्यो पनि हामी भन्छौँ, सर्वे सन्तु निरामयम पनि हामी गइरहेको छौँ। अनि हामी चाहिँ फेरि त्यो समस्यामा किन पर्छौँ, कहाँनिरबाट चाहिँ यो?
अब यहाँ समस्या कहाँ आयो भने मुसलमानकै चाहिँ मैले जुन भने नि 1000 वर्षदेखि चाहिँ सन् 1000देखि जुन आयो मोहम्मद गोरी, मोहम्मद गजनी, यिनीहरूको चाहिँ हमलाबाट है के भएको छ भने त्यसपछि त्यो साथसाथै फेरि इन्ट्रेस्टिङ छ मुसलमान धर्ममा क्या, सुफी भन्ने एउटा चाहिँ नि त्यहाँ आध्यात्मिक चिन्तनको एउटा चाहिँ नि हाँगो छ क्या। त्यो सुन्नीमा पनि छ, सियामा पनि छ। फेरि यिनको त्यो पुरानो 1000 वर्षको फाटो छ नि, त्यो तपाईँलाई थाहा छ होइन, दर्शक थाहा नभए पनि। मुसलमानहरू आए मोहम्मद पछि चाहिँ नि त्यहाँ उनीहरूले अब को मोहम्मद पछिको चाहिँ नि प्रमुख चाहिँ नि के भने गुरु भन्नेमा एक दुईचोटि त गयो अगाडि, तर चौथो हो कि कतिमा आइपुग्दाखेरि चाहिँ मोहम्मदको चाहिँ ज्वाइँ अली भन्नेलाई छानेको थिए क्या। अब त्यहाँ फाटो आयो, अब कसरी आयो त्यो त्यसको लामो कथा छ है। अलीलाई पछि चाहिँ नि एक जमातले चाहिँ नि जसलाई सुन्नी भनिन्छ तिनलाई मारेछ। अलीलाई चाहिँ अलीका भक्तहरू चाहिँ लाई सिया भनिन्छ। अहिले इरान पुरै सिया छ। यो बाहरेन सारेनमा चाहिँ शासकहरू सुन्नी भए पनि तलका चाहिँ धेरै प्रजा चाहिँ फेरि सुफी छन् क्या। बडो अनौठो सिचुएसन छ त्यहाँ है। साउदी अरेबिया त पुरै सुन्नी हो, कट्टर सुन्नी हो त्यो पनि है। वहाबी भन्छ तिनीहरूलाई। वहाबीहरू भने कस्तो भने मुसलमान सुन्नीमा पनि महाकट्टर। अरू साउदी अरेबियामा त अरू धर्मले माने हिन्दू मात्र होइन क्रिस्चियन सिस्चियन पनि बाहिर पूजा गर्नु पाउँदैन, घरभित्रसम्म गरेको पनि थाहा पायो भनेर त्यो अलिकति प्रचारमा आयो भने लगेर थुनिदिन्छ, पाइँदै पाइँदैन। अब हामी कहाँ राजाकै दरबारको बाहिर चाहिँ मस्जिद छ होइन, अब त्यो चर्च पनि छन्, सबै छन् होइन, त्यो फरक थियो क्या। अब यहाँ कस्तो भइदियो भनेदेखि चाहिँ नि त्यो सुफी भन्ने चिज चाहिँ नि एकदम आध्यात्मिक चिन्तन हो क्या। जबकि यो सुन्नीहरूको र सियाहरूको पनि त्यो ऊ भन्छन् क्या यिनीहरूले, त्यो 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 कर्मकाण्डी चाहिँ नि पाद्रीहरूको जमातलाई है चाहिँ नि महत्त्वपूर्ण मान्छन् र तिनले राखेको रुल नियम यसरी खानुपर्छ, यसरी गर्नुपर्छ। अरे बाबा उनीहरू त कति कट्टर रहेछ भनेदेखि चाहिँ नि त्यो आची गर्दाखेरि पनि यो तरिकाले बस्नुपर्छ, त्यसै बस्नु पाइँदैन क्या। यो दाहिने हात यता राख्नुपर्ने, यो देब्रे हात पेटमा यसरी राखेर मात्रै अनि टुक्रुको बसेर आची गर्नुपर्ने, माने अनेक नियम क्या। त्यस्तो नियमलाई चाहिँ त्यो सारिया नियम भन्छ, सबै मुसलमानले त्यो फलो गर्नुपर्छ भन्छ। जबकि सुफीहरू भनेको चाहिँ होइन, त्यो हो सुफीहरूले मान्छ, किनभने पहिले तपाईँले कर्मकाण्ड एक किसिमको नगरिकन तपाईँ आध्यात्ममा जान सक्नुहुन्न भन्ने त्यो हाम्रो ईशोपनिषदले पनि त्यही भन्छ क्या। हामी पनि त्यही छ। तपाईँ एकदम त्यो आध्यात्मिक चाहिने माथिको चिन्तनमा जाँदाखेरि पहिले अलिकति के अभ्यास गरे हुन्छ, योग अभ्यास गरे होला कि के होला होइन, सरी, त्यो कर्मकाण्डी चाहिने काम चाहिँ चाहिन्छ भन्छ है। अझ त्यसमा एउटा मजाको भनाइ छ कि यो पनि सुन्न जरुरी हुन्छ क्या। एउटा सुफी त्यस्तै सन्त थियो, अनि उसलाई चाहिँ नि एउटा कुन चाहिँ अर्को धर्मको आएकोले यसै हुन्छ नि मान्छे कोही कोही चाहिँ यो धर्मको नि बुझौँ त्यो भन्यो भने चाहिँ हामी तपाईँ पत्रकारहरू हामी पनि त्यस्तै नै हौँ होइन। त्यो सुफी सन्तले के भन्यो भने हेर तिमी आफ्नो धर्ममा पहिले राम्रोसँग चाहिँ नि कर्मकाण्ड गरेर जाऊ है, किनभने यो आध्यात्म र त्यो ईश्वर र अन्तिम सत्य खोज्ने भनेको त्यो इनार खन्ने जस्तै हो। तिमीले इनार खनेर अनि तल पानी पाउँछौ, तिमीले त्यो पानी पाउनु पो गएको तिमी त्यो इनार खनेर है। तर तिमी त के गरिरहेछौ भन्दाखेरि चाहिँ नि यो चाहिँ नि अब 30 फुट खन्यो भने पानी आउँछ है। एउटा 30 फुटको इनार खन्नु सट्टा आफ्नै धर्ममा बसेर कर्मकाण्ड गर्नु सट्टा होइन, तिमी चाहिँ 6वटा 5 फिटको इनार खन्दै हिँडेको छौ, तिमी कहीँ पनि जान्नौ त्यसरी। त्यसैले तिमी क्रिस्चियन हो भने राम्रोसँग क्रिस्चियन भएर काम गर, मुसलमान हो भने तिमी मुसलमानको आफ्नो गर, हिन्दू हो भने आफ्नो आफ्नो मत अनुसारको कुल धर्म जे छ त्यही पालन गर, त्यहाँबाट चाहिँ अनि आध्यात्ममा जान सकिन्छ भन्ने यो हाम्रो ईशोपनिषदले सबभन्दा राम्रो यो अर्थ आएको छ। छोटो छ, सबभन्दा छोटो मध्ये उपनिषदहरू सायद ईशोपनिषदै होला होइन, जम्मा 18वटा मात्रै चाहिँ त्यहाँ ऊ छन् क्या, कुप्लेट्सहरू छन् है। त त्यहाँ के भयो भने यो सुफीहरू चाहिँ त्यसरी आइपुगे त्यहाँ। र भारत भनौँ यो हाम्रो चाहिँ नि यो भेग भनौँ न, अब भारत भन्ने कि के भन्नेहरूलाई होइन, यो भेग दक्षिण एसिया भनौँ होइन, यो भेगमा मुसलमान धर्म फैलिनुमा चाहिँ धेरै हदसम्म चाहिँ सुफीहरूको हात छ, धेरै हदसम्म है। र एउटा फेरि अर्को ध्यान दिनुपर्ने के हो भने हिन्दूहरूको राजाहरू चाहिँ नि, हिन्दू समाज चाहिँ कस्तोमा आधारित थियो भने कृषिमा आधारित थियो। कृषि थियो, खेतसेत हुन्थ्यो, त्यहाँ उब्जनी हुन्थ्यो, एउटा राजा हुन्थ्यो ठुलो मान्छे, त्यहाँबाट उसले चाहिँ त्यहाँबाट कुत असुल्थ्यो, ओर्थ्यो, राजकाज चलाउँथ्यो, पऱ्यो भने ती किसानहरूलाई सिपाही बनाउँथ्यो, लड्थ्यो, त्यही नै हो है। मुसलमान धर्म फैलिएको चाहिँ कसरी हो, धेरै हदसम्म इन्डोनेसियासम्म जुन फैल्यो नि, मल्डिभ्समा होइन, यो भारतमै पनि बङ्गालसम्म आएको चाहिँ पहिलो मुसलमान धर्म आएको चाहिँ व्यापारसँग हो। किन मुसलमानहरू धेरै व्यापारी थिए र समुद्रमा उनीहरूको नेभिगेसन यो डुङ्गाबाट पनि उनीहरूले धेरै व्यापार माल्डिभ्समा इन्डोनेसियासम्म गएका त्यसरी हुन् र उनको धर्म फैलिने क्रममा चाहिँ यो सुफीहरूले धर्म फैलाएका हुन् है। तर साथसाथै पनि चाहिँ नि यो सेन्ट्रल एसियाबाट चाहिँ यी लडाकुहरू पनि आए है। मैले भने नि यो चाहिँ नि बिन कासिम, मोहम्मद बिन कासिम, मोहम्मद गजनी, मोहम्मद गोरी, तिमुर होइन, यिनीहरूले आएर कत्लेआमै गरेको छ। तिमुरले त दिल्ली त कतिचोटि सखा पारेर नि भन्छन् नि होइन है। र त्यहाँ चाहिँ कसैले चाहिँ अनि धर्म चाहिँ त्यसले परिवर्तन गरेन भने उसले मारिदिने होइन। अब यो कुरो चाहिँ फेरि हिन्दूहरूको चाहिँ नि यो भित्री मनमा गढेको कुरो चाहिँ हो, यो 1000 वर्षको यो चाहिँ गढाएको छ भित्र। अब त्यो प्रस्फुटन चाहिँ अहिले भाजपा र चाहिँ आरएसएसले गरिरहेछन् अहिले।
होइन। अब त्यो राम्रो नराम्रो एकछिन छोडिदिनुहोस्, तर त्यसको के भन्ने नेतृत्व भन्नुहोस् या त्यसको चाहिँ नि एउटा झन्डा बोकेर हिँड्ने चाहिँ यिनी भएको छन्। अब यस्तो अवस्थामा यो पहलगाम भइरहेछ हेर्नुहोस्, यिनलाई त कस्तो भयो भनेदेखि चाहिँ नि के खोज्छस् कानो आँखा भने जस्तो होइन, ल हेर मुसलमान कस्ता छन् भन्नु त पाएन यिनले होइन। अब यसमा चाहिँ नि भारतका मुसलमानहरू जो अलिक कट्टरे थिए तिनले चाहिँ बरु राम्रो बोलेका छन् कि यो हुँदैन भन्ने चाहिँ भारतका मुसलमान नेताहरूले चाहिँ अलि संयम अपनाएर बोलेका छन्, किनभने उनीहरू त अब त्यत्रो हिन्दूहरूको माझमा त बस्नु पऱ्यो नि होइन। तर कता कता चाहिँ भारतमा अब त्यो भारतीय मिडिया नै देखिहाल्नु भयो नि, बा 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 सुन्नु नसक्नु थियो होइन त अस्ति 2-4 दिन त भारतीय मिडियाहरू होइन। त दुइटै उसबाट गएको छ क्या, एकदम चाहिँ हिंसाबाट पनि धर्म इस्लाम धर्म फैलिया छ है, र सुफी चाहिँ नि आध्यात्मवादबाट पनि फैलिएको छ, यो दुइटैबाट फैलिएको छ क्या। अब यहाँ एउटा कुरा चाहिँ तपाईँले के इम्पोर्टेन्ट छ भने यो मोगल साम्राज्य त्यहाँ आउनु अगाडि यो जुन पहिलेको चाहिँ इस्लामिक यो चाहिँ नि यो भनौँ न अतिक्रमण भयो, अब त्यो बेला चाहिँ नि यो ऊ आएका छन् कि यहाँ हाम्रो के भन्छन् भने यिनीहरू यो खिल्जीहरू, लोधीहरू, तुगलकहरू चाहिँ यिनीहरूको शासन आएको थियो। 500 वर्ष मैले भने नि दिल्लीबाट चाहिँ शासन गर्थे यिनीहरूले। अहिले दिल्लीमा त्यो लोधी गार्डन भन्ने चाहिँ त्यस्तो राम्रो, यो सब लोधीहरूले बनाएको, त्यस्तै खिल्जीहरूले पनि गरेका छन् है, तुगलकले गरेका छ। यो खिल्जीहरू पहिले आएको थिए 1300तिर। त्यो बेला फेरि के भएको छ भने त्यो खिल्जीहरू सँगसँगैको यो शमसुद्दिन भन्नेले काठमाडौँ समेत अट्याक गरेको छ है, र यहाँ लुटेको छ, धेरै दिन टिकेनन् यिनी, यहाँबाट गए है भनिन्छ। त्यो बेलाको मल्ल राजाहरूले लडाइँ गरेर हटाए भन्छन् है, तर यिनी आएर ध्वस्त चाहिँ गरेका छन्, पशुपति समेतलाई ध्वस्त पारेका छन्। अहिले तपाईँ पशुपति मन्दिर जाँदाखेरि त्यो मूल ढोका छ नि, त्यो मूल ढोका आउनु करिब चाहिँ 15-20 मिटर अगाडि देब्रेपट्टि होइन, त्यहाँ शङ्कराचार्यको र उसको शिष्यहरूको चाहिँ मूर्तिहरू राखेको छ नि, सम्झिनुहुन्छ कुनै बेला हेर्नु होला त्यो है। त्यहाँ एउटा शिवलिङ्ग ठुलो छ क्या, त्यो शिवलिङ्ग शमसुद्दिनहरूले उ गरेको, त्यसलाई त्यो ध्वस्त पारेर उ गरेको थियो। हेर्नुहोस् त्यो त्यहाँ ल्याएर राखेको छ, पछि अर्को शिवलिङ्ग त्यहाँ पशुपतिमा राखियो अहिलेको जुन छ होइन। त यिनीहरूले चाहिँ नि त्यो गरे खिल्जीहरूको होइन, बख्तियार खिल्जी त्यही बेला नालन्दामा सबभन्दा ठुलो विश्वविद्यालय थियो बिहारको, त्यो विश्वविद्यालय सखापे पारिदियो उसले, र विश्वविद्यालयको पुस्तकालय 6 महिनासम्म जल्यो।
हजुर,
त्यो जल्दाखेरि त्यत्रा पुस्तक त्यो बोकेर धेरै जसो त्यो बेलाका चाहिँ नि भिक्षुहरू भए, प्रोफेसर भनौँ न तिनीहरूलाई, प्राध्यापकहरू भएभरको जे जे आफूले बटुल्न सक्थे समातेर नेपाल र तिब्बत पुगेका हुन्। र तिब्बतको चाहिँ जुन अहिले चाहिँ नि त्यो बुद्ध धर्म छ, यो वज्रयान के भन्छन् होइन, त्यो ठुलो चाहिँ यहाँ उताको होइन तिब्बतको चाहिँ तिब्बतियन बुद्धिज्म जसलाई भन्छ, त्यो सबै यो नालन्दाबाट गएका भागेका प्राध्यापकहरूले लगाएको हो क्या है।
हिनयान र वज्रयान महायानहरू।
त्यो बेला बख्तियार खिल्जीले चाहिँ नि एकदम नालन्दा चाहिँ नि 6 महिना अहिले पनि जान सक्नुहुन्छ, त्यहाँ देख्नुहुन्छ, अहिले जहाँ अब त दुई तिनचोटि पुगिसकेको छु त्यहाँ है, त्यो छ। अब यही बेला के भइदियो भने त्यसपछि चाहिँ बाबरले चाहिँ नि मुगल साम्राज्य चाहिँ स्थापना गर्दा यिनीहरूलाई हराएको, यो तुगलकहरूलाई हराएको र बाबर आयो, यिनीहरूको 200 वर्ष चाहिँ चल्यो। अब बाबरपछि चाहिँ नि त्यहाँ चाहिँ नि अकबर आए, शाहजहान आए है, चल्यो बाबर, जहाँगिर, त्यसपछि अकबर, त्यसपछि शाहजहान होइन। अनि शाहजहान पछिको चाहिँ समस्या आउँछ हेर्नुहोस् त्यहाँ।
त्यो बाबरको पाटमा पनि त जुन त्यो मस्जिद त्यहाँ, अब त्यो हालै त्यो अब राम मन्दिर त्यहाँ, त्यति बेला पनि त्यसो भए त्यो द्वन्द्व चाहिँ रहेछ होइन?
हो हो अहिले राम मन्दिर हो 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 हो, त्यो बाबरले त त्यो उनै गरे हो, सखापै पारेको मारेकै हो, अनेक गरे हो। अकबर उसको नाति हो कि पनाति पर्छ यस्तै के हो होइन, चाहिँ अकबर पनि सुरुमा त एकदम क्रूर थिए है, तर पछि उनी कम्प्लिटली सम्राट भएपछि सुध्रिए र उनले के गरे भने अकबरै हो जसले चाहिँ सबभन्दा लामो पिरियड पनि चाहिँ नि होइन झन्डै 50 वर्ष शासन गरे क्या। र उनले चाहिँ नि उनका रानी हिन्दू रानी थिए, उनले रामायण र भागवत होइन, भागवत चाहिँ अनुवाद गरेका छन् पर्सियनमा होइन। उनको एउटा के थियो भनेदेखि यो के खाना भन्थे त्यहाँ होइन, मक्तब खाना हो कि यस्तै के भन्ने नाम थियो क्या त्यो होइन। उसले त्यहाँ चाहिँ ट्रान्सलेसन गराउँथ्यो क्या यिनीहरूले होइन त्यहाँ है, त्यो गराएछन् उनले। र उनले चाहिँ नि सकेसम्म चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ अकबरले गराएछन्। तर अकबरपछि के भइदियो भनेदेखि चाहिँ नि जहाँगिर त त्यति बलियो थिएनन्। शाहजहानको पिरियडमा आएपछि यो मुल्लाहरूको चाहिँ बढी भयो र त्यो शाहजहानका चारवटा छोरा थिए, त्यसमा दुईवटा सबभन्दा ठुलो त युवराज दारा सिको युवराज थियो उनी है, उनको भाइ औरङ्गजेब अनि दुईवटा साना अरू भाइ थिए है।
औरङ्गजेब यो सुन्नी जमातपट्टि पुरै लागेको, यो दारा सिकोह चाहिँ नि एक किसिमको आध्यात्मिक चिन्तन गर्ने मान्छे परे र उनले उपनिषद सबै अनुवाद गराएका छन्। त्यही उपनिषद हो जुन पछि जर्मन चाहिँ नि स्कलरहरूले जर्मनीमा होइन जर्मनमा ट्रान्सलेट गरेका हुन्। जुन यो दार्शनिक सोपेनहावर छन् नि, जसलाई भन्छन् कि उसले चाहिँ पश्चिमा दर्शन र पूर्वीय दर्शनको चाहिँ एक किसिमको पुल सेतु भएको छन् क्या सोपेनहावर। उनले पहिले पाएको चाहिँ नि उपनिषद भनेको यसिकोले संस्कृतबाट पर्सियनमा अनुवाद गरेको र पर्सियनबाट चाहिँ गएर पछि यी जर्मन स्कलरहरूले जर्मनमा अनुवाद गरेको उपनिषद पढेर उनको सिद्धान्तसित चाहिँ नि धेरै जस्तो त पूर्वीय वेदान्त सिद्धान्त त मिल्दो रहेछ भनेको यो। अब दारा सिकोह त्योभन्दा अगाडि आउन, दारा सिकोहले चाहिँ नि के गरे भनेदेखि चाहिँ नि त्यो अनुवाद गरेपछि उनले त के देखे भने 90% उनका प्रजा मुसलमान होइनन्, यिनको किन धर्म के रहेछ यस्तो भनेर त्यो बुझ्ने क्रममा उनी आफै आध्यात्मिक चिन्तन गर्ने भए हुनाले उनले चाहिँ नि एउटा किताब लेखेका छन्। गजबको किताब छ त्यो, पढ्न लागेको छ, मजमा उल बहरैन भन्छ, भनेको चाहिँ दुईटा समुद्रको सम्मिश्रण भने हिन्दू र मुसलमानको। र उनले कहाँ कहाँ चाहिँ नि एकदम चाहिँ नि एक उही कमनालिटी भन्छ नि होइन, एउटै कुरो चाहिँ हिन्दू र मुसलमानले भनेको छ भन्ने कुरा त्यो आध्यात्मिक लेभलमा र सुफी चिन्तनबाट जाँदाखेरि त देखिँदो रहेछ। त्यो किताबमा राम्रोसँग वर्णन गरेको छ, मुसलमानले यो भनेको र हिन्दूले वेदान्तमा यो भने एउटै कुरो हो भन्ने है। अब त्यही कुरो उनको मृत्युको कारण भयो, किनभने औरङ्गजेबले चाहिँ नि उसका उलेमा भन्छ त्यो यो मुसलमानका चाहिँ यो मुल्लाहरूको चाहिँ नि जमात जसले चाहिँ शासन माने को पछाडि बस्ने पाद्रीहरू होइन, तिनीहरूले चाहिँ यो चाहिँ एकदम चाहिँ यो दारा सिकोहले यो चाहिँ नचाहिने काम गरे हो है, यो चाहिँ इस्लाम धर्मको विरुद्ध गरे हो भनेर अनि उसलाई औरङ्गजेबले चाहिँ पछि लडाइँमा हारेपछि मारेको, टाउकै काटिदिएको होइन दारा सिकोह। दारा सिकोह औरङ्गजेबको सट्टा औरङ्गजेब चाहिँ त्यसपछि हिन्दूहरूलाई अब यो बनारसको चाहिँ नि त्यो ज्ञानवापी चाहिँ नि मस्जिद भन्छ नि, त्यो त साँच्चैको विश्वनाथको मन्दिरमा हो नि त त्यो होइन। त्यस्तो त थुप्रो छ कि औरङ्गजेबले नचाहिने काम गरेर मान्छे थुप्रो मारेका छन्, हिन्दू मारेका छन्, हिन्दूमाथि छुट्टै ट्याक्स लगाएका छन् होइन, त्यो धेरै छ त्यसका कथा। अब यो हिन्दू मस्तिष्कमा चाहिँ भित्र गढेर बसेको कुरा हो क्या होइन। दारा सिकोह औरङ्गजेबको सट्टा दारा सिकोह सम्राट भएको भए सायद यहाँ अर्कै चाहिँ नि सभ्यता हुन्थ्यो होला, दुइटैको सम्मिश्रण भएको चाहिँ नि अर्कै सभ्यता। अब यो अर्को सभ्यता फेरि तपाईँले विचार गर्ने कसरी आउँछ भने सिख धर्म। सिख धर्म भनेको के हो? सिख धर्म भनेको मुसलमानको त्यत्रो, अब औरङ्गजेबले त त्यो मुसलमान चाहिँ नि त्यो कतिवटा के अरे सिख गुरुहरूलाई त मारेकै हुन् नि होइन। सिख गुरु एउटा त्यो ऊ थियो क्या, त्यो नाम बिर्सेँ मैले अहिले, छैठौँ गुरु हो कि कुन चाहिँलाई चाहिँ होइन, यसरी हिन्दू मार्न भएन भनेर उनले कतिवटा ब्राह्मणलाई लिएर सिख गुरुले औरङ्गजेबको जाँदाखेरि औरङ्गजेबले सबैलाई थुनेर होइन त्यो सिख गुरुलाई पनि काटे होइन। त्यो हिन्दू तिन चारवटा ठुलै पण्डितहरू गएका थिए, एउटालाई चाहिँ त्यो आराले आधा चिरे काटे, एउटालाई तेलमा उमाले है, अर्कोलाई चाहिँ झुन्डाए। औरङ्गजेबले यस्तो गरेका छन् क्या है। त यो सब कुरो चाहिँ नि अब सिख धर्म भने फेरि कस्तो भन्दाखेरि चाहिँ हिन्दू धर्मको पनि कमजोरी प्रशस्त छ, किन हिन्दू धर्मको सबभन्दा ठुलो कमजोरी भनेको सामाजिक पक्षपट्टि ध्यानै नदिने। जबकि इस्लाम र क्रिस्चियनिटीको भने चाहिँ त्यसको विशेषता भने नै आफ्नो धर्ममा सबभन्दा कमजोर गरिब जो छ उसलाई हेर्ने भन्ने हुन्छ क्या। त्यहाँ धेरै पक्ष छन् त्यस्तो क्या। जस्तै मुसलमानहरूले त्यो रमजानको बेलामा 10% आफ्नो चाहिँ नि आम्दानी चाहिँ त्यो दान दिने ओर्ने छ, क्रिस्चियनहरूको पनि त्यस्तै छ।
दान दिने,
क्रिस्चियनहरूको त झन् त्यो धर्म त कस्तो भने त्यो रोमन साम्राज्यमा दासहरूमध्ये फैलेको धर्म हो नि त यो। त्यसैले गर्दाखेरि उनीहरूले सबभन्दा कमजोर पक्षलाई के गर्ने भनेर उनीहरूको चाहिँ जुन अहिले धर्म प्रचार गर्न आउँछन् नि, उनीहरू त सबभन्दा कमजोर ठाउँमा जान्छन् नि त्यहाँ, ल हामी तिमीलाई हेर्छौँ भनेर स्कुल खोलिदिएका छन् होइन, अस्पताल खोलेका छन्। हिन्दूहरूले यो काम गरेनन् क्या। अहिले जुन हामी भन्छौँ नि यो धर्म परिवर्तन गर्न पाइँदैन भन्छ, ए बाबा हिन्दूहरूले अस्पताल खोलिदिएको भएदेखि स्कुल खोलिदिएको भए कमजोर जात जातिहरूको लागि इत्यादि होइन, यो समस्या आउँदैन थियो होला होइन। त उनको चाहिँ त्यो बलियो पक्ष चाहिँ त्यो छ क्या है। त त्यो बलियो पक्षमा चाहिँ नि कस्तो हो भनेदेखि चाहिँ नि उनीहरूले कमजोर र नराम्रो पक्ष चाहिँ नि जो क्रिस्चियन हुँदैन त्यसमाथि क्रुसेड भने क्रुसेड चलायो नि यिनले त मुसलमानको विरुद्धमा त सन् 1200देखि चाहिँ नि 1400 जतिसम्म त थुप्रो चाहिँ त्यो लडाइँ भएको छ है, जेरुसलम कब्जा गर्ने भनेर त्यो चाहिँ ठुलो ठुलो चाहिँ उसमा ऊ भएको छ युरोपमा है। अब मुसलमानहरूको चाहिँ जिहाद भन्छ नि है, यो चाहिँ नि अब भन्ने बेलामा त त्यो आध्यात्मिक जिहाद हो, आफ्नै विरुद्ध लडेर आफ्नो चाहिँ नि त्यो कमजोरीलाई चाहिँ नि आफ्नो नचाहिने चाहिँ त्यो हुन्छ नि भित्रका मनका ऊ तिनलाई उ गरेर अनि ईश्वर प्राप्त गर्ने भन्ने पनि सुफीहरूको होइन चाहिँ नि त्यो इन्टरप्रिटेसन छ। तर जिहाद भनेर तिनीहरूले के गर्छन् भने अहिले त जिहाद होइन, अब जेको विरुद्धमा पनि जिहाद, हिन्दूको विरुद्धमा जिहाद, क्रिस्चियनको विरुद्धमा जिहाद होइन। त्यो अहिले त्यो आइसिस भन्ने मध्यपूर्वमा जुन आयो नि होइन, त्यो त जिहादै भनेर चाहिँ सबैलाई सिधाउनुपर्छ भनेर अहिले पनि त्यो जो जोलानी भन्ने आएको छ नि एउटा, जसको माथि अमेरिकीहरूले $1 करोड चाहिँ टाउको मोल तोकेको थियो नि, अहिले त्यसैलाई चाहिँ नि एकदम अमेरिकनहरूले हाम्रै मान्छे भनेर आएको छन्। हेर्नुहोस् अब यो पश्चिमाहरूको पनि के भन्ने, यो सोह्रै आना फटाइन्छ नि होइन, अब यो त नाङ्गो हो क्या होइन। त त्यो जोलानी भन्ने चाहिँ नि हिजोसम्म आइसिसको चाहिँ नि त्यहाँको चाहिँ नि थियो, अहिले ऊ शासनमा आउने बित्तिकै त्यहाँ सिरियामा त थुप्रै जात जाति छन् क्या, धर्म पनि छन्, पुरानो क्रिस्चियनहरू छन्, सबभन्दा पुरानो क्रिस्चियन, मुसलमानहरूमा पनि धेरै किसिमका चाहिँ अरू मुसलमानहरू छ, कति मारिसके अहिले हेर्नुहोस् न, दिनदिनै पत्रिका उसमा आउँछ क्या जिहाद, अब एकदम कट्टर र चाहिँ सुन्नी मुसलमान नभइकन हुँदैन भन्ने खालका त्यो चाहिँ नि आछ क्या होइन। अब दारा सुकुह चाहिँ त्यसको विरुद्धमा थियो हेर्नुहोस् है, तिनी सम्राट भइदिएको भए शाहजहानपछि होइन, हामी चाहिँ नि यो अहिले अर्कै चाहिँ नि भारतवर्ष भन्नुहोस्, हिन्दुस्तान भन्नुहोस्, अर्कै देखिन्थ्यो होला हाम्रो क्या। त्यसैले यो चाहिँ नि अहिले सबैभन्दा ठुलो अहिले चाहिँ प्रश्न के आछ भनेदेखि अहिले भारतमा त अब अलिकति भनौँ न कट्टर हिन्दूवादी नै अहिले शासनमा छन् नि होइन, त्यो त मान्नै पऱ्यो, पहिलेको जस्तो त्यो काङ्ग्रेस जस्तो त होइन अहिले। अहिले उसले त अब गर्व से कहो हम हिन्दू है भन्दै हिँडिरहेछन्। त यो सिचुएसनमा यो अहिले भारत र पाकिस्तानको त्यो युद्ध कसरी समाप्त हुन्छ भन्दा खालि त्यो नेताहरू दुई देशका चाहिँ सचिवहरू बसेर चाहिँ एउटा सिजफायर गरेर मात्रै होला जस्तो लाग्दैन। के
अब त्यो त टिकेन नि त, सिजफायर त गरे, अमेरिकन राष्ट्रपतिले पहल गरे भनेर त्यो टिकेन पनि।
खै
म यसमा चाहिँ आउँछु सर। अब यसलाई चाहिँ जस्तो काश्मीर विषय चाहिँ यहाँ जोडिँदाखेरि त्यसमा 1947मा जति बेला उनीहरू छुटिए तत्पश्चातका चाहिँ नि अब कैयन आक्रमणहरू, कहिले कतिपय विवादहरू भूमिलाई लिएर र कतिपय विवादहरू यहाँ नेपाल पनि कनेक्सन भयो 56 सालमा त्यसरी प्लेनै अपहरण गरेर, र तत्पश्चात पनि विभिन्न त्यहाँ चाहिँ मुम्बई अट्याकदेखि जे जे भए, त्यो काश्मीरको विषय मात्रै त्यसमा जोडिएको छ अथवा यो पुरानो अहिले हजुरले भन्नुभएको इतिहासको थुपरिएका विषयहरूको चाहिँ त्यो विस्फोटन त्यो कोणबाट विकसित गरियो?
होइन, यसो पुरानो छ इतिहास जुन भनौँ न, मैले एकतिर आध्यात्मिक सुफीहरू बढे त्यसमा कसैको आपत्ति छैन होइन। अब रामकृष्ण परमहंस नै सुफी ऊ भएर मुसलमान भएर यो पनि धर्म चाहिँ नि सही धर्म रहेछ भनेर त भनेछन् नि होइन। अब अर्कोतिर चाहिँ यो बाबरदेखि त्योभन्दा अगाडि चाहिँ नि मोहम्मद बिन कासिम, मोहम्मद गजनी, मोहम्मद गोरी, त्यो तिमुर, यिनले त अट्याक गरेर त मारेछ नि। बाई the way त्यो हाम्रो इसी मोडले त होइन, अब इसी मोडले त पहाडी क्षेत्रको चाहिँ नि उ गर्ने भन्छ नि है, उसले आफूलाई के भन्छ नि हिन्दूकुश हिमालय क्षेत्र भन्छ नि। हिन्दूकुश भने उता पाकिस्तानतिर परेको, अफगानिस्तानतिर परेको होइन, र हिमालय भने चाहिँ पामिरबाट कश्मीरबाट यता आएको भेगलाई हिमालय, हिन्दूकुश हिमालय। हिन्दूकुश भने के थाहा छ? खुस, खुद खुस भने उर्दूमा के हो थाहा छ? खुद खुस, आत्महत्या।
ए खुद खुस।
हिन्दूकुश भने हिन्दूलाई मार्ने ठाउँ। त्यहाँ त हिन्दू शासकहरू थिए नि त कश्मीरमा, त्यो अफगानको त्यो भेगमा त बढेपछि त्यसलाई सखापै पारियो है, जुन मुसलमानहरूको अगाडि जाने क्रममा त्यहाँ खतमै पारियो, त्यो ठाउँलाई नै हिन्दूकुश, हिन्दूलाई मार्ने ठाउँ। भलै कुनै चाहिँ नि यो स्कलरहरू होइन जान्छन्, अड्री टुस्के इत्यादि भन्नेहरू होइन, त्यस्तो होइन, मुसलमानहरू पनि एकदम चाहिँ नि उठे भन्ने स्कलरहरू छ जसले भन्छ होइन भारत अट्याक गर्दाखेरि भारत अट्याक गरेपछि त्यहाँका चाहिँ नि यिनलाई दास बनाएपछि दासहरूलाई फेरि यो तुर्कमेनिस्तान कता कतातिर लग्दाखेरि चाहिँ त्यो ठाउँबाट पास हुँदाखेरि त्यो पहाडी भेग भए हुनाले ती भारतीयहरू जाडोमा बस्न नसक्ने भए हुनाले त्यहाँ धेरै भारतीय मर्या हुनाले त्यसलाई हिन्दू खुस भने भन्छन् क्या। अब त्यो होइन, त्यहाँको राजा नै हिन्दू राजा थिए, त्यहाँका जनता नै हिन्दू थिए होइन। जस्तै कश्मीरमा पनि मुसलमान आउनु अगाडि त त्यहाँ त कश्मीरमा त अहिले साँच्चै भन्ने हो भने हाम्रो तन्त्र शैव तन्त्र जुन भनिन्छ नि त्यसको उद्गम थलो त कश्मीर हो नि। काठमाडौँमा हाम्रो अर्कै बुद्ध तन्त्र र अरू तन्त्र पनि छन् है हिन्दू धर्मको, त्यहाँ कश्मीर त शैव तन्त्रको चाहिँ उद्गम थलो मानिन्छ क्या सबभन्दा। त्यहाँ त सबै त्यो हिन्दूहरूलाई त धेरै सखा पारे, भारतको पोर्सनमा भएको हिन्दूहरूलाई पनि धेरै जसोलाई त कङ्ग्रेसको शासन हुँदाखेरि त त्यहाँ निकालेको हो नि त। त्यहाँबाट काश्मीरी पण्डितहरू भन्छन् नि, अब नेहरू आफै काश्मीरी पण्डित, इन्दिरा गान्धी आफै काश्मीरी पण्डित हुन् क्या होइन। त यिनीहरू चाहिँ सबै भागेर चाहिँ तल दिल्लीतिर आएर बस्नु पर्यो हो होइन। त त्यो भेगमा चाहिँ त्यो हिन्दू खुस हिन्दू मार्ने है, त्यो मार्दै आएको हो, तर अहिले त्यो रोकिया छ है। अब अगाडि मुसलमानहरूले हिन्दूहरूलाई मार्दै अब सबैलाई कि इस्लाम मुसलमान होस् नत्र मार्छु भन्न चाहिँ सक्ने स्थिति चाहिँ म देखिरहेको छैन अहिले होइन। त्यो त्यति सजिलो होला होइन है। अब यहाँ पछाडि चाहिँ मैले भने सुफी धर्म अनुसार इस्लामको गए त कसैलाई आपत छैन, तर यो चाहिँ हाम्रै अन्तर्गत बस्नुपर्छ, यो सारिया कानुनै मान्नुपर्छ, मुसलमान भएनस् भने तँ चाहिँ कफिर होस्, तँलाई मार्ने हाम्रो धर्मले अधिकार दिएको छ भन्ने चाहिँ जुन धर्ममा मान्यता छ त्यो नै समस्या हो क्या।
त्यसलाई शासकहरूले बढावा दिने कुरोमा चाहिँ जस्तो त्यहाँ भारतले यो धार्मिक विषयसँग सम्बन्धित विषयमा जोड्दै गर्दा यो राष्ट्र राष्ट्रबिचको चाहिँ द्वन्द्व होइन, आतङ्कवाद विरुद्ध हाम्रो लडाइँ हो भन्ने कोणबाट उसले आवाज उठाएर जसरी आक्रमण सुरु गर्यो, पाकिस्तानले त्यसको काउन्टर अट्याकमा उत्रियो, उसले सार्वभौम सत्तामाथिको हाम्रो अपमान भन्ने कोणबाट लियो। तर अब यो घटनाक्रम यतिमा मात्रै सीमित हुन्छ कि हिजोको जस्तै यसो त्यो सीमाको सानोतिनो लडाइँ टाइपको मात्रै हो कि यो चाहिँ एउटा सुरुवात भयो, अर्को खालको सुरुवात हो? अब
होइन, अर्को सुरुवात जस्तो लाग्यो मलाई। यो कस्तो हो भनेदेखि जुन अहिलेसम्म हामीले भन्यौँ नि व्याख्या गरेर, त्यसको पछाडिको चाहिँ यो इस्युहरू छ,
हजुर, त्यो गुम्सेका कतिपय विषय चाहिँ त्यहाँनिर
त्यहाँ प्रस्फुटन भइरहेछ, तिनलाई समाधान गर्ने भने मैले त खै अब भारतको प्रधानमन्त्री र पाकिस्तानको प्रधानमन्त्री भेटेर यो सुल्टेला जस्तो चाहिँ लाग्दैन। यो भारतका भयभरका शङ्कराचार्यहरू र चाहिँ नि इस्लामका भयभरका सुफीका चाहिँ नि गुरुहरू सँगै बसेर दारा सुकुको चाहिँ नि मजमा उल बहरेनको चाहिँ बाटोमा हामी कसरी लाग्ने भनेर लाग्यो भने मात्रै होला होइन। मैले चाहिँ त्यति सजिलैसँग जाला जस्तो म चाहिँ देख्दिनँ यो। किनभने यदि कुनै पनि धर्ममा, विशेष गरी अब्राहमी धर्ममा अरू धर्म मान्ने नमान्ने होइन, एकछिनलाई ल माने जस्तो गरिदिने भन्ने जुन छ नि होइन, हामी चाहिँ यो धर्म उयो होइन यो होइन, हामी चाहिँ आतङ्कवादको विरुद्ध मात्रै। ए बाबा, आतङ्कवादीलाई चाहिँ दिल्लीमा पालेर राखेको होइन न यी हाम्रा मुगलान साहुले, बिर्स्या हो हामीले त्यो। र नबिर्सौँ एउटा कुरो है, नेपालमा राजै हुँदा, राजाकै शासन हुँदासम्म है, मलाई थाहा छ माओवादीलाई दरबारले आतङ्ककारी भन्दैन थियो। दरबारको भनाइ चाहिँ कस्तो थियो त्यो बेला भनेदेखि यी आतङ्कवादी तरिकाहरू अपनाएका हुन् तर यी राजनीतिक शक्ति चाहिँ हुन् भन्ने दरबारको मान्यता त्यो थियो है। जबकि भारतमा अटल बिहारी वाजपेयीको परराष्ट्र मन्त्री जसवन्त सिंहले पब्लिकली भनेका छन् कि चाहिँ नि यो माओवादी आतङ्ककारी हुन् भनेका छन्, नेपालले भन्नुभन्दा अगाडि है। हामीले त आतङ्कवादी तरिका प्रयोग गर्ने तर राजनीतिक यिनीहरू एउटा शक्ति हुन् भने हो दरबारले होइन। अब जसवन्त सिंहले त्यो भन्नु त भन्यो, तर दिल्लीमा त पालेर चाहिँ प्रचण्ड बाबुराम सबलाई पालेर तिनका छोरीछोरी ती पढाइदिएर राखेको त भारतले नै हो नि है। त्यसैले भारतले हामी आतङ्कवाद विरुद्ध छौँ भन्दाखेरि नेपालीहरूलाई अहिले नपचेको नै यही हो क्या होइन, पच्दैन क्या। अनि यसमा झन् सम्झिनुपर्ने एउटा कुरा इन्ट्रेस्टिङ के छ भने अमेरिकी राष्ट्रपति धेरै अगाडिको दोस्रो विश्वयुद्धभन्दा अगाडिको दोस्रो विश्वयुद्धसम्मै थिए फ्रेङ्कलिन डेलानो रुजवेल्ट, सबभन्दा लामो चारचोटि राष्ट्रपति भएका उनै हुन्। त्यसपछि अमेरिकामा संविधान संशोधन गरेर दुईचोटि मात्रै हुनु पाउने भन्ने व्यवस्था गरेका छन् क्या है। रुजवेल्टले के भनेको छ भने एउटा दक्षिण अमेरिकाको कुन चाहिँ एउटा शासक, मिलिट्री शासक थियो, एकदम क्रूर थियो, के थियो होइन, त्यसलाई चाहिँ नि त्यसको बारेमा कम्प्लेन गरे क्या अमेरिकनहरूले आएर, ऊ राष्ट्रपति होइन, उसले भने हो त्यो एसओबी हो, तर त्यो हाम्रो एसओबी हो क्या, कुरो बुझ्नुभयो होइन, भने आतङ्ककारी होला तर त्यो हाम्रो आतङ्ककारी भन्ने यो रुजवेल्टले भने उहिलेदेखि हो। अहिले पनि त अब सिरियामा चाहिँ जोलानी 10 अमेरिकाले नै 1 करोड चाहिँ नि डलर टाउको मूल्य तोक्ने, अहिले चाहिँ त्यो हाम्रो आतङ्ककारी भइदियो नि त। अब त अमेरिकाले गएर हात मिलाएर अमेरिकी परराष्ट्र मन्त्रीहरू सब गएर हात मिलाउनु गएको छ नि त्यति होइन। भनेपछि यो अहिले अन्तर्राष्ट्रिय पोलिटिक्समा चाहिँ कस्तो भनेदेखि यो मूल्य मान्यता सिद्धान्त सबैबाट सबै ठुला राष्ट्रहरू चाहिँ च्युत भएर होइन चाहिँ नि अहिले के छ भनेदेखि जहाँबाट मलाई फाइदा हुन्छ त्यहाँबाट जाने, जोसित मिलेर फाइदा हुन्छ भनेपछि यो सिद्धान्त मूल्य मान्यता भन्ने चाहिँ त यिनीहरूले कता कता फालिसक्यो क्या। त्यसैले अहिले यो भारत पाकिस्तानको कुरोमा पनि यो कस्तो हुनु गयो भनेदेखि त्यो माथिको मूल्य मान्यता अब दारा सुको जस्तो चाहिँ नि यो धर्महरू एउटै हुन्, हामी चाहिँ एउटै उसको मिलेर जान सकिन्छ भन्ने मान्यताबाट हिँडेका छैनन् क्या होइन। मेरो कुरो अगाडि कसरी बढ्छ होइन, भारतलाई कसरी परास्त गर्न सकिन्छ भने पाकिस्तान, पाकिस्तानलाई कसरी परास्त गर्न सकिन्छ भने भारत है। अब यसमा थप एउटा के आइरहेछ पूर्वतिर पनि भने अब शेख हसिनालाई त्यहाँबाट लखेटेपछि अहिले त त्यहाँ त एकदम कट्टरपन्थी मुसलमानहरूको हातमा गएको छ बङ्गलादेशको शासन त, हिन्दूहरूलाई नै लखेट्या, त्यहाँ इस्कनको गुरुलाई मारेको कथाहरू आइरहेछन् नि। अहिले भर्खर के सुनियो यहाँ इन्ट्रेस्टिङ भनेदेखि चाहिँ नि यो सुफी सन्तहरूलाई, सुफी चाहिँ नि सन्तहरूलाई बङ्गलादेशमा 3-4 जनालाई मारिसके। किनभने कट्टरपन्थी सुन्नीहरूले चाहिँ नि यी सुफी भने चाहिँ नि यी हरामखोर हुन् है, यिनी चाहिँ नि इस्लाम धर्मको चाहिँ जसरी मान्नुपर्ने, मैले भने जस्तो जसरी मान्नुपर्ने मान्दैनन् भनेर होइन त्यो सुफीहरूलाई चाहिँ नि पाकिस्तानमा मारे। अब अर्को एउटा कथा तपाईँलाई पाकिस्तानको भनौँ है, पाकिस्तानको विज्ञानमा त्यो मलाला युसुफजाई त्यो छोडिदिउँ, त्यो पश्चिमाहरूको एउटा चाहिँ प्रोपागेन्डा टुल मात्रै हो क्या त्यो है। तर पाकिस्तानको एउटा सक्कली नोबेल पुरस्कार विजेता भने अब्दुल सलाम, हाम्रो नेपाल विज्ञान प्रविधि प्रज्ञान प्रतिष्ठानमा होइन राजकीय विज्ञान प्रविधि प्रज्ञान प्रतिष्ठान हुँदैखेरि आएका थिए क्या। उनले अब्दुल सलाम भन्ने उनी नोबेल पुरस्कार भौतिक शास्त्रमा पाएका ठुलो वैज्ञानिक हुन् है। र कता कता चाहिँ पाकिस्तानको चाहिँ आणविक बमको चाहिँ नि पछाडिका यिनको ठुलो हात छ क्या। तर के भयो भने उनी अहमदिया परे, इस्लामभित्र पनि अहमदिया बाही भन्नेहरू चाहिँ त्यो जमातहरू छन् क्या, जसले चाहिँ नि अलिक फरक ढङ्गबाट यो सुन्नीको उसबाट भन्दा अलिक फरकबाट जाने है। त्यो अहमदिया भन्ने चाहिँ नि बडो इन्ट्रेस्टिङ धर्म हो त्यो, अहिले अलिक कता कता चाहिँ सुफीसित मिलेका इत्यादि भन्ने छ है। त्यहाँ कट्टरपन्थी सुन्नीहरूले देखिसक्दैनन् तिनलाई है। अब उनी त त्यत्रो ठुलो पदमा पुगेका पाकिस्तानमा, पाकिस्तानको चाहिँ एटोमिक कमिसनै बनाएका गरेका उनका सबै चेला चपेटा त्यहाँ छन् है। बङ्गलादेश छुट्टिएपछि जुल्फिकर भुट्टो प्रधानमन्त्री भएकै बेला है, यो 71मा ऊ भयो, 72देखि त जुल्फिकर भुट्टो प्रधानमन्त्री थिए। उनी नमारिन्जेलसम्म जियाउल हकले चाहिँ नि अपदस्थ गरेर चाहिँ उनलाई नझुन्डाउन्जेलसम्म सन् 1974मा जुल्फिकर भुट्टोले के गरेका छन् भने संविधान संशोधन गरेर होइन पाकिस्तानको यो अहमदियाहरू भनेको चाहिँ नि यी चाहिँ हरामखोर हुन् है, यी मुसलमान होइनन् भनेर पास गरिदिए। हेर्नुहोस् त, जबकि त्यो पुरै मुसलमानको एउटा पन्थ हो क्या त्यहाँभित्रको। हाम्रो पनि त रजनीश फजनीश के के आउँछ नि, त्यो आइरहन्छ नि, साईबाबा रजनीश त अनेक आइरहन्छ नि हाम्रो त होइन। त्यो पछि अब्दुल सलामले चाहिँ म त अब यहाँ बस्न सक्दिनँ भनेर छोडेरै निस्किया हो, पाकिस्तान छोडेर ऊ गएर चाहिँ इटाली अमेरिकातिर गएर बस्नु पुग्यो। पाकिस्तानको एकमात्र भौतिक शास्त्रमा नोबेल प्राइज पाएको मान्छे धर्मको कारणले पाकिस्तान छोड्नु पर्यो होइन। भने कट्टरपन्थ भने कस्तो हुन्छ भन्ने त अब यसले गर्दाखेरि तपाईँ विचार गर्नुहुन्छ पाकिस्तानमा विज्ञान प्रविधिको विकास होला। अब अहिले तपाईँले भन्नु यो हाम्रो जुन कुरा आयो नि, मलाई कता कता अहिले अब यो तातो छ, अहिले तपाईँ पनि भन्न सक्नु, हामी पनि भन्न सक्दैन, ज्योतिषीले सक्दैन होला होइन भारत पाकिस्तानको।
हजुर।
तर एउटा कुरो चाहिँ प्रश्न आउँछ मलाई, पहिलो प्रश्न भारतको उसमा मेरो जुन कनेक्सनहरू छ तिनीहरूबाट तुरन्त यहाँ आयो कि सोसियल मिडियाबाट यस्तो सिज फायर भयो, मतलब पत्याउनै सकिनँ। हिजोसम्म रकेट हान्दै थियो, अहिले चाहिँ एकाएक ट्रम्पले भनेर त्यो पनि है हो र भनेको हो यस्तो भएको छ भने उनीहरूबाट आयो है। त मैले भने कसरी भने मैले सोधेँ होइन, कसरी भारत र पाकिस्तानले, भारत जस्तो ठुलो देश पाकिस्तान जस्तो ठुलै देश हो नि त त्यो त होइन, तिनीहरूले यसरी ट्रम्पले भन्दैमा चाहिँ गाजामा इजरायललाई प्यालेस्टिनले मानेको छैन, युक्रेनमा रुस र युक्रेनले मानेकै छैनन्, अरू कतिपय ठाउँमा चाहिँ मानेकै छैनन्, ट्रम्पलाई लोलो पोखाइरहेछन्। पाकिस्तान र भारतले मान्नुपर्ने के कारण भन्ने मैले चाहिँ बुझिनँ क्या। त मलाई शङ्का चाहिँ के लागेको छ भने पाकिस्तान र भारत दुइटै चाहिँ अमेरिकी चाहिँ सैन्य हतियारमा आश्रित छन् अमेरिकाप्रति। पाकिस्तान त पुरै
होइन, पाकिस्तान त चाइनिजसँग पो आश्रित भयो।
चाइनिज पनि छ, तर उसको त धेरै त अमेरिकन हो नि पहिले त। पाकिस्तानको जर्नलले अस्ति डिफेन्स होइन उसले पाकिस्तानको चाहिँ नि रक्षा मन्त्रीले अस्ति एउटा, त्यसपछि बिलावल भुट्टो जुल्फिकर भुट्टोको नाति जो अहिले पार्टीको चाहिँ ऊ छ क्या होइन, अहिले बाहिर छन् कि के छन् यिनीहरू होइन, दुइटैले के भनेका छन् भने, र यो तपाईँ गुगल गरेर युट्युबमा भेटाउन सक्नुहुन्छ, आइसक्यो यो भारतीयहरूले यसैलाई उछालिरहेछन् अहिले।
रक्षा मन्त्री र पाकिस्तान पिपल्स पार्टीको चाहिँ नि अहिले ऊ अध्यक्ष छ यो बिलावल होइन, जरदारीको छोरो, बेनजिरको छोरो होइन। दुइटैले के भनेका छन् भनेदेखि यो आतङ्कवादको कुरामा हामीले त पाकिस्तानले त 30 वर्ष बढी भइसक्यो, आतङ्कवाद त अमेरिकनको लागि हामीले आतङ्कवाद फैलाएको त हामीले नै हो अमेरिकनको लागि भनेको छ। भनेपछि कता कता पाकिस्तानको चाहिँ नि त्यो अमेरिकाप्रति नाइ भन्न नसक्ने पाकिस्तानी आर्मीको चाहिँ नि त्यो स्थिति हो कि भारतीय आर्मीको पनि चाहिँ अहिले के के अमेरिकाबाट किन्ने के के किन्ने भनेको छ नि, त्यो सबमरिन के के किन्ने के के भन्ने त्यो हतियारै यिनीहरू आफै बनाउँदैनन्। हेर्नुहोस्, रुस त आफै बनाउँछ, चाइनाले आफै बनाउँछ होइन, त यिनी त आफै बनाउँदैनन्, इरानले आफै बनाउँछ हेर्नुहोस् हतियार, चाइनिज सबै हतियार मिसाइलदेखि लिएर सबै है, त यिनको त पुग्दैन, बाहिरबाट चाहिँ आयात गर्छन् यिनले। र त्यो हतियार आयात गर्नेमा ठुलो चाहिँ नि भ्रष्टाचार हुन्छ त्यहाँ। बोफरको त तपाईँले सुन्नु नै भएको छ, अब बोफर जस्तै अहिले पनि छैन भन्ने कुरो छैन, कमिसन त धेरै, अब अरबौँको खेलमा त्यहाँ 15-20 करोड भने त त्यो बायाँ हातको खेलै भने जस्तो होइन। सायद त्यसले हो कि अहिले सुन्नु पऱ्यो ट्रम्पलाई, न त किन ट्रम्पलाई सुन्नु पऱ्यो यिनीहरूले, मैले बुझ्न सकेको छैन क्या है। र कति दिनसम्म सुनेर बस्छन् त्यो चाहिँ नि फेरि प्रश्न चिन्ह नै छ क्या है।
अब अहिले के भन्दैछन् भने जसरी त्यहाँनिर युद्ध विराम भयो, त्यो युद्ध विराम पछाडि जसरी अमेरिका अगाडि बढ्यो, त्यहाँ चाहिँ चाइना अगाडि बढ्ने भयो पाकिस्तान ब्याकअपमा, त्यही भएर अमेरिकाले बरु दुइटैलाई भनेर रोकायो, यी खालका तर्कहरू गर्छन्।
गाह्रो छ पत्याउन, गाह्रो, किनभने अब त्यत्रो लडाइँ भएको छ, मान्छे मरेको छ, उनको आफ्नो भित्र मैले भनिहालेँ नि त्यो इस्लामदेखि लिएर केसम्म चाहिँ यिनीहरूको चाहिँ आफ्नो भित्र अनेक छ, त्यति चाँडै यसले सुनेर गर्लान् र अमेरिकालाई भन्ने मैले बुझेको छैन कारण किन यो हतियारै एउटा कारण हुनुपर्छ, नत्र अमेरिकाको कहीँ पनि त्यो लिभरेज छैन क्या। अब गाजामा इजरायलसित छैन, उहाँ युक्रेनमा छैन जेलेन्स्कीसँग भने यो भारत जत्रो राष्ट्र र पाकिस्तान जस्तो राष्ट्रमा चाहिँ कसरी भयो यो भन्ने चाहिँ एउटा
अब एक खालको सिज फायर भनेका छन्, तैपनि फेरि सुरु भयो भनिसके। अब त्यो सिज फायर भइदिए राम्रो हो।
हजुर भइदियो राम्रो, हामीलाई त त्यही राम्रो नि, यहाँ त अब फेरि भोलि खाद्यान्नै नहोला भन्ने छ होइन। डरलाग्दो सिचुएसन मैले त्यही देखेँ। अब हामी त यति चाहिँ हाम्रो कृषि नष्ट होइन, लसुन र धनियाँ समेत हामी आयात गर्ने स्थितिमा पुगेका छौँ, खरबौँको चाहिने धान र चाहिने गहुँ हामी खाद्यान्न आयात गर्छौँ, हो कि होइन है। अब भारत यस्तो लडाइँ भोलि भयो भने भारतले हामीलाई पठाउँछ, उसले 1.5 अरब जनसङ्ख्यालाई खुवाओस् कि यो सिँगाने नेपालीलाई खुवाएर बसोस्, उसले रोक्यो भने पनि तपाईँ कराउनु ठाउँ छैन क्या, आफ्नो उत्पादन पो गर्नुपर्छ। हो यो स्थिति छ। त्यसैले शान्त होस् बाबा होइन, पुरानैमा फर्कुन्।
त्यो एउटा अपेक्षा यतापट्टि चाहिँ हजुर।
तर चाहिँ नि यसका मनतिर भएका चाहिँ कुराहरू जुन हामीले अहिले गऱ्यौँ त्यो त गएको छैन नि, यसका चाहिँ आध्यात्मिक, दार्शनिक, धार्मिक यो अनेक पक्षहरू त गएका छैनन् बाबा।
तर अब यो विषयसँग जोडिने एउटा विषय चाहिँ यहाँ अब हाम्रोतिर हेर्दाखेरि हिन्दूहरूमाथि अब जब धर्मनिरपेक्षता भएर आयो, अहिले तराईका सबै त्यो खास गरी बोर्डर बेल्टमा चाहिँ नि मदरसा शिक्षा जुन हिसाबले विकसित भयो र कतिपय आतङ्कवादी सङ्गठन चलाइरहेका, त्यो पनि हाम्रो देशमा नचलाए पनि विदेशतिर चलाइरहेका व्यक्तिहरू यहाँनिर पक्राउ परेका भटाभट जे विषयहरू आए त्यो मदरसाहरूभित्र पनि पढाइ हुने विषयहरू, त्यहाँभित्र जे खालको हुर्काई अनि त्यति बेलादेखिका ती कुराहरू र ती आतङ्कवादी सङ्गठन चलाउने व्यक्तिहरूले कतै त्यहाँ आएर प्रशिक्षण गरिदिएको परिस्थितिमा त्यो हाम्रो देश आफैमा दुईटा अघि प्रश्न यहाँले पारिदिइसक्नुभयो, भारत मुस्लिमहरूको दोस्रो ठुलो देश, त्यहाँबाट फेरि यता जोडिने खुल्ला बोर्डर 1100 किलोमिटर, अनि अब ल भारतले त तै विषय कन्ट्रोल गर्ला भनौँ, पाकिस्तानबाट त्यहाँ घुसेर त्यो एक खालको चाहिँ नि त्यो ऱ्याडिकल कन्डिसन सिर्जना गरिदियो भने हाम्रो अवस्था कस्तो हुन्छ?
बेहालको हुन्छ, बेहालको हुन्छ। यहाँ किन मैले यो भनिरहेको छु भने अस्ति त्यो जुन वीरगन्जमा घटना भयो नि होइन, अब त्यसलाई जलब लगाएर अलि आतङ्कवादी आतङ्कवादी यताउता के के भने होइन, तर शुद्ध त के थियो भने मस्जिदको माथिबाट चाहिँ तल हनुमान जयन्तीको प्रोसेसनलाई ढुङ्गा हाने हो नि, र कतिसम्म सत्य हो थाहा छैन, तर मैले सुनेको हो, तपाईँ पत्रकारहरूले त्यसलाई गर्नुहुन्छ, त्यहाँ कतिपय त त्यो रोहिङ्गा मुसलमानहरू उताबाट आएकाहरू परेका थिए भन्ने जस्तो पनि कुरो सुने मैले, अब थाहा छैन कति हो होइन। अब यसमा चाहिँ नि गल्ती अलिकति हाम्रै हो। अब भनौँ आज अहिले आधुनिक हिन्दू समाजमा भनौँ रामकृष्ण मिसन होइन, आर्य समाजहरूले अहिले सामाजिक काम गर्नुपर्छ, अस्पताल खोल्नुपर्छ, यो छ भनेर लागेका छन् होइन। अब त्यो पहिलोचोटि हाम्रो हिन्दू समाजमा होला जब हिन्दू र विवेकानन्दले भनेका छन् आध्यात्म त गर्ने हो, तर समाजको पनि भलोको काम गर्ने हो बाँचुन्जेल। जबकि हाम्रो उसमा थिएन यो कुरो। हाम्रोमा चाहिँ आध्यात्मिक लागेको मान्छेले समाज मारगोली भनेर हिँड्ने हो होइन। रामकृष्ण मिसनको चाहिँ धेरै राम्रो काम, अनुवादहरू अहिले हामीले पढ्ने चाहिँ नि उपनिषद इत्यादिहरू सबै धेरै जस्तो त रामकृष्ण मिसनबाट ट्रान्सलेट भएका हुन् क्या, पाइन्छ होइन। मैले पढ्ने त त्यसमा छ। अब त्यो सब चाहिँ नि पहिले गरेको खुब राम्रो दार्शनिक ऊ चाहिँ नि अध्ययन अनुसन्धान पनि गर्छन् त्यहाँ है। तर यी शङ्कराचार्यहरू, यो परम्परावादीहरू, हाम्रा हिन्दूहरू के गर्थे भने त्यसलाई रामकृष्ण मिसनका चाहिँ सन्यासीहरूलाई यी भङ्गी साधु हुन्, यी खालि भङ्गीहरूलाई हेरेर बस्छ भन्थे क्या, भने यी दलितहरूलाई इत्यादि गरेर त्यहाँ काम गर्छ भने। अब हिन्दू समाजले आफ्नो चाहिँ पिछडिया वर्ग, आफ्नो उत्पीडित वर्ग होइन हरूलाई चाहिँ तिनको शिक्षा दीक्षा, तिनको स्वास्थ्य, अस्पताल खोलेर, स्कुल खोलेर त्यो नगर्ने हो भने त क्रिस्चियन मुसलमान त आइरहन्छन्। क्रिस्चियन आएको त देखिहाल्नुभयो अहिले यहाँ होइन, किनभने उनले गएर त्यही उत्पीडित समाजबाट नै सुरु गर्छन् उनले होइन। त्यसैले यो पहिलो कुरो त हाम्रो आफ्नै कमजोरी पनि ध्यान दिउँ होइन। हाम्रो हिन्दू समाजले त्यतापट्टि किन ध्यान नदिए होइन। मन्दिरमा गएर अहिले तपाईँ कोटी होम एउटा गर्नुहोस्, करोडौँ उठ्दो रहेछ। एउटा नाति स्कुल खोल्छु भन्यो भने कोही पैसा उठ्छ? उठ्दैन। यो समाजको हाम्रो चाहिँ समस्या हो क्या। त त्यो पहिले त्यहाँ ध्यान दिनु पऱ्यो। त्यो ध्यान दिएपछि मात्रै चाहिँ त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ कि चाहिँ नि होइन, यो विधर्मी भने अर्को धर्महरू आएर चाहिँ हाम्रो यस्तो परिवर्तन गर्छ, यो राम्रो होइन होइन। यो भयो भने हाम्रो धर्म संस्कृति परम्परा सबै चाहिँ नि मासिन्छ, यो मासिनु दिनु हुँदैन भन्ने चाहिँ त्यो चाहिँ मान्यता राख्नुपर्छ होइन। तर त्यो राख्दाखेरि त्यो अर्को पक्ष पनि बिर्सनु चाहिँ हुँदैन क्या। किन हामीले हेर्न छोड्यो भने त हाम्रो त साँच्चै भन्यो भने बिहार र बङ्गाल जुन छ, बङ्गलादेश र पश्चिम बङ्गाल, यो भेग त बुद्धिस्ट हो नि। मुसलमानहरू त्यो सुफी मैले जुन भने नि, यिनीहरू त्यो 12 शताब्दीतिर चाहिँ आएका, तिनले त्यहाँ किन त्यसरी धर्म परिवर्तन गर्न सके भन्दाखेरि हिन्दू समाज जस्तै बुद्धिस्ट समाज पनि त्यो बेलासम्ममा चाहिँ भ्रष्ट भइसकेको थियो क्या। त्यो मठहरूमा चाहिँ नि त्यो भनौँ बहालहरूमा बसेर चाहिँ बुद्धिस्ट चाहिँ नि चाहिँ के भन्ने भन्टे भन्छ नि यहाँ नेवारी यो चाहिँ उनीहरू चाहिँ एकदम सौकसित बस्ने होइन। हेर्दाखेरि चाहिँ नि सन्यासी, म के अरे यो महन्त के भन्छ यसलाई चाहिँ नि होइन, यो लामा होइन, यस्ता भने। तर उता भने राजसी जीवन जुन क्याथोलिक धर्ममा पनि त्यही भएर प्रोटेस्टेन्ट धर्म आयो नि विरोधमा होइन। त्यो बुद्ध धर्ममा त्यही चाहिँ सुफी धर्म पस्न सकेको कारण र बुद्धिस्टहरूलाई मुसलमान बनाएको बिहार र चाहिँ बङ्गालमा सुफीले किन भनेदेखि हिन्दूले त हेर्नै छोडेका थिए, बुद्ध धर्म आयो हेर्नलाई, किन बुद्धले चाहिँ समाजको सेवा गर्नुपर्छ भनेर ल्याएन हो होइन। बुद्ध धर्म त ठुलो त्यसको छाप छ नि, त्यो 1000 वर्षपछि चाहिँ त्यो खत्तम भएपछि बुद्ध धर्ममा सुफी धर्मले चाहिँ त्यो ठाउँ लियो। अब अहिले हाम्रो पनि यही सिचुएसनमा भन्ने हो भने मुसलमान धर्म र चाहिँ नि क्रिस्चियन धर्मले त्यो काम गर्ने भनेदेखि गाली त हामीले आफूलाई नै गर्नुपर्छ नि पहिले त, किन नहेरे त। अब यहाँ मजा झन् अझ चाहिँ के छ भने हाम्रो त अहिले शासन त हाम्रा कम्युनिस्ट नामधारीकाहरूले गरेका छन् होइन। तिनले त के पिछडिया वर्ग रे, उत्पीडित वर्ग रे, मजदुर किसान भन्छ। सबभन्दा मजदुर किसान उत्पीडितलाई नहेर्ने त यिनै निस्किया छन् अहिले, दलाल पुँजीवादीलाई मात्रै हेर्ने माने ट्रेजेडी। फेरि त्यो त्यसरी चाहिँ आफ्नो सिद्धान्तअनुसार काम नगर्ने फेरि को परेका छन् भने सबै बाहुन मार्क्सिस्ट नेताहरू हो कि त्यो फट्याङ्गो नि पराकाष्ठ हुन्छ नि एउटा त है। अब हिजो भर्खर म एउटा चाहिँ हेर्नु पऱ्यो डकुमेन्ट्री, देवी भन्ने देवी खड्काको बारेमा होइन, राम्रो त्यो सुबिना श्रेष्ठले गरेकी छ, एकदम पावरफुल छ त्यो सिनेमा। त्यो यो यौनजन्य हिंसामा परेकाहरू द्वन्द्व पीडितमा माओवादी यौनजन्य हिंसा पनि र नेपाली सुरक्षा फौजको पनि दुइटैको राम्रो छ त्यो सिनेमा होइन। त त्यहाँ उनीहरूले अब त्यस्तो हिंसा भएकोहरूबारे काम कुरो गर्दाखेरि है चाहिँ नि आफूलाई समाजवादी, साम्यवादी, माओवादी, लेनिनवादी भन्नेहरूबाट चाहिँ नि रत्तिभर चाहिँ नि अगाडि केही पनि बढेन। यो के अरे यो के न्याय छ नि, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन के भन्छ अरे यसलाई,
सत्य निरूपण तथा मेलमिलाप,
20 वर्षमा केही गरे यिनले र गर्ने छाँट पनि छैन अहिले होइन, उन्मुक्ति दिएर हिँडेको छ। भनेपछि यहाँ धेरै ठुलो दोष त हामीमै छ क्या।
त्यो चाहिँ हाम्रो बेल्टभित्र। अब यो जुन द्वन्द्व देखियो त्यो द्वन्द्व चाहिँ कुनै न कुनै रूपमा हाम्रोमा पनि फैलिन सक्ने आधारहरू देखियो।
आउँछ।
भनेपछि यो द्वन्द्वको निराकरण अब यथास्थितिमा अघि नै यहाँले भनिदिइहाल्नुभयो, शङ्कराचार्यदेखि ती सुफीहरू सबै बसेर मिलाए
मिल्ला मिल्ला
भने भन्ने कोण मात्रै हो, त्यो पनि सम्भावना छैन। यो द्वन्द्वको जुन अन्त्य चाहिँ त्यसो भए छैन होइन, त्यसो भए ठ्याक्कै यो।
त्यति सजिलो म देख्दिनँ। यो 2-4 दिनलाई युद्धविराम होला। युद्धविराम त के, बङ्गलादेश पाकिस्तान छुट्टिँदाखेरिदेखिकै चाहिँ त युद्धविरामै छ नि त होइन, चलिरहेछ है। अनि बेला बेलामा लडाइँ पनि गर्छन्, फेरि के पनि गर्छन्, ठोकठाक पनि गर्छन् होइन। तर यो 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 बुमऱ्याङ गरेर भोलि गयो भने त ठुलै रूपमा जान सक्छ। आणविक शक्ति हुन् दुइटा, एउटा कुन चाहिँ पागलले भारतमा होस् या पाकिस्तानमा होस्, एउटा पागल जर्नेलले ठोक्दिए साह्रै एटम बम भनेर भन्यो भने के गर्नुहुन्छ? सिपाही हो, बुद्धि त्यस्तै हो होइन, होइन गरिदियो भने के गर्नुहुन्छ तपाईँ भोलि? त्यसको असर त हामीलाई पनि पर्छ, किन हावा त बगेर त्यहाँबाट रेडियो एक्टिभिटी त हामीसम्म कहाँ आउँछ, बसी नसक्नुहुन्छ यहाँ त होइन। होइन, यो ख्याल गर्ने विषय होइन क्या होइन। तर यसलाई हल गर्नमा चाहिँ नि त्यो नैतिक धरातल माथि भएकोहरूबाट मात्रै हुन्छ होइन। राष्ट्रिय स्वार्थलाई चाहिँ जगेर्ना गर्न बसेकोहरूबाट चाहिँ मैले देखिरहेको छैन यो सम्भव है। अब यो कुरो चाहिँ इन्डस सम्झौताबाट पनि देखिएको छ क्या, त्यसैमा हामी अहिले उ गरौँ न, बिट मारौँ न होइन। त्यो इन्डस सम्झौताको चाहिँ के थियो भने भारत पाकिस्तान छुट्टिँदाखेरि है, यसलाई चाहिँ के भन्छन् भने त्यो पानी सम्झौता होइन क्या, पानी बाँडफाँडको सम्झौतै होइन त्यो। त्यो चाहिँ के हो भने पहिले जमिन बाँडे, मुसलमानको पाकिस्तान, हिन्दूको भनौँ हिन्दू के भनौँ यता होइन। अनि पछि यसो हेरेँ, ए बाबा यहाँ त खोला यसरी जाँदो रहेछ, सबै सिँचाइ हुने जमिन यता छ, त्यसका चाहिँ हेडवर्क यता छन् भनेपछि त्यहाँ लडाइँ हो, कश्मीर लडाइँ। र भारतको डिप्लोमेट र पाकिस्तानका चाहिँ नि डिप्लोमेटले मलाई भनेका छन् है, मैले मेरो किताबमा आर्टिकलमा लेखिसकेको छु कुरा है। हामीले सन् 1948 को भारत पाकिस्तान स्वतन्त्र भएपछि त्यो बेलाको त काश्मीर युद्ध के काश्मीरीहरूको लागि हामीले लडाइँ भन्ठाने, ए हामी काश्मीरी साश्मीरी लागि होइन है, यो इन्डस खोलाको पानीको चाहिँ नि मुहान अर्को देशमा पर्ला भनेर हामी दुईवटा लडाइँ भनेका छौँ, त्यो फ्याक्ट हो क्या। अब अहिले भारतले अब त्यो अनि इन्डस ट्रिटी किन भयो भनेदेखि त्यो बेला कोरियन वार भइरहेको थियो, भियतनाम वार भइरहेको थियो, मध्यपूर्वमा पनि तनाव थियो। यी ठुला राष्ट्रहरू चाहे रुस, सोभियत रुस होस् चाहे अमेरिका, यिनीहरू अर्को द्वन्द्व चाहिँ यत्रो ठुलो द्वन्द्व यहाँ यो दक्षिण एसियामा भयो भने सम्हाल्न सकिँदैन भनेर उनीहरूकै इन्ट्रेस्टमा ल्याएर दुइटालाई मिलाएर सन्धि गरा हो त्यो है। त्यो पानी बाँडफाँडको सन्धि होइन, त्यो बटवाराको सन्धि हो। तिनवटा खोला तेरो, तिनवटा खोला मेरो, त जेसो गर मारो गोली, त्यही नै हो है। अब अहिले आएर के भइदियो भनेदेखि चाहिँ त इन्डियाले अब मान्दिनँ भनिदियो त्यो, म त भएभरको माथिको पानी जे मेरो अधीनमा छ म त तानेर लग्छु भन्यो है। अब यो हुने वार्तामा यो कसरी जान्छ मैले त देखिसकेको छैन कि इन्डियाले मैले गल्ती गरेँ म फर्केर अब इन्डस ट्रिटीमा जान्छु भन्नु पऱ्यो, त्यो पनि म सम्भावना म देखिरहेको छैन। पाकिस्तानले त्यो नगरिकन मान्दैन, किन यसको जरो नै त्यहाँनिर छ। सन् 1948 को चाहिँ काश्मीर युद्ध र अहिलेको युद्धको जरो पनि त्यही छ, इन्डस पानी बटवारा होइन, मेरै विषय पऱ्यो त्यो है, म सजिलो देखिरहेको छैन क्या त्यहाँ है।
ए हजुर
त्यसैले यो चाहिँ यो राष्ट्रिय नेता कर्मचारीबाट मात्रै हल होला दुई देशको भन्ने मलाई विश्वास छैन। यो अलि नैतिक बल माथि भएको चाहिँ जमात जे छ, अब त्यसमा धार्मिक गुरुहरू नै हुन्छन् है, तिनीहरू बाहिर आएर गर्न सक्यो भने एउटा कुरो, नत्र भने यो खालि 2-3 दिन फेरि चुपचाप हुन्छ अनि फेरि ठोकठाक गर्न थाल्छ।
हजुर, हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
जय होस्।